उहाँ कुमार सागरजीको आमा
त्यहाँ वर्डलाई नै छाडा कुरामा लगिदिएको छ क्या, समस्या चाहिँ त्यो हो नि त।
लगिदिएछ क्या। भनेपछि त्यो मात्र नभइकन
त्यो छाडा कुरा होइन नि त त्यो वर्ड।
टोनमा होइन, मैले भन्न खोजेको तपाईँहरूको टोनमा प्रब्लम हो कि त्यो शब्द बिगाऱ्यो भन्ने प्रब्लम चाहिँ नबुझेको क्या मैले नि।
मुटुमा लागेर ए ल यार, म अहिले पो रियलाइज गरेँ मैले यार है।
टोनमा पनि एउटा प्रब्लम भयो।
तर टोन त
उहाँहरूले चाहिँ यदि म तपाईँलाई यही कुरा भन्छु, यदि चाहिँ सजन जस्तै म पनि नेपाली मेरो लगभग प्रश्न छ, 100% नभए पनि मेरो 90% शब्द, तर मैले त्यस्तो खालको चाहिँ म अभिव्यक्ति चाहिँ गर्दैन होला क्या, किनकि उहाँको त त्यो सबै क्लिन भएर उहाँले पनि अरू समुदायले हेप्यास गरेर गर्नुभयो क्या। सजन श्रेष्ठले पनि उहाँ पनि त्यो प्रश्न छ, मेरो त प्रश्न छ, यो नेवारहरूको त के प्रश्न छ र, म पनि
उहाँ पनि नेवारै, त्यहाँ नेवार होइन, सुशान्त प्रधान पनि नेवार भयो, सजन श्रेष्ठ पनि नेवार भयो होइन, अरू दुईजना नभए पनि नेवार त उहाँहरू पनि नेवार कम्युनिटीकै हुनुहुन्छ नि त।
त्यो त नेवार भन्दैमा अब नेवार कस्तोलाई भनिने भन्ने कुराहरू पनि यहाँ छ क्या कुरा। माफी माग्नेको कुरामा चाहिँ उहाँहरू होइन कि सजन श्रेष्ठले मात्र माफी माग्यो हो नि त, उहाँहरू चाहिँ भएको छैन त।
ए
हामीले त अझ यसमा अब मुख्य त सजन श्रेष्ठले मात्र माफी माग्यो नि त होइन, उहाँहरू भनेर चाहिँ भन्न मिलेन।
सजन श्रेष्ठको चाहिँ मैले पनि देखिनँ।
यही त्यही भएर कन्टेन्ट त उहाँहरूलाई चाहिएको हो नि त। जति पनि नेवारलाई छोयो कि चलायो कि यिनीहरू सबै आउँछ, अनि त्यसपछि भाइरल दुई तरिकाले हुन्छ नि त, कोही राम्रो काम गरेर भाइरल हुन्छ कि नराम्रो काम गरेर भाइरल हुन्छ।
हो, कोही नराम्रो काम गर्नु।
हामीले त कति काम गर्यो।
दर्शकवृन्द नमस्ते, म सम्पदा लिम्बू यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज मसँग दुईजना अतिथिहरू हुनुहुन्छ। उहाँहरू चाहिँ सुनिल प्रजापति हुनुहुन्छ, उहाँ सम्पदा संरक्षण महाअभियानको अध्यक्ष हुनुहुन्छ। त्यसै गरिकन बब्लु गुप्ता हुनुहुन्छ, उहाँ चाहिँ 100 ग्रुप्सको चाहिँ फाउन्डर पनि हुनुहुन्छ र साथै यो यही सम्पदा संरक्षण महाअभियानको चाहिँ उहाँ मेम्बर पनि हुनुहुन्छ। र आज चाहिँ हामीले क्यामेरामा आउनुभन्दा अगाडि छलफल गरेका थियौँ र केही विवादित विषयमा चाहिँ अलिकति स्पष्ट पारौँ भन्ने खालको हाम्रो कुराकानी भएको कारणले गर्दाखेरि चाहिँ हामी यो इन्टरभ्यू गरिरहेको छौँ। र विशेष चाहिँ केही समय अगाडि एउटा पडकास्टमा चाहिँ कुमार सागरको गीतलाई लिएर विवाद भएको थियो। अब यसको बारेमा मैले तपाईँहरूलाई धेरै भनिराख्नै परेन, सबैजना जानकार पक्कै पनि हुनुहुन्छ र उहाँहरूको तर्फबाट केही स्पष्ट गरौँ भन्ने कुराहरू पनि आएको छ। त्यही भएर चाहिँ हामी यो यही विषयमा रहेर कुराकानी गर्नेछौँ। कुराकानीको लागि चाहिँ म उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ दुवैजनालाई।
जो जो बा
जोजोलापा। ओके, अब सुनिलजी, अब तपाईँबाट सुरु गरौँ होइन।
हजुर
अब त्यो एक किसिमले अहिले आजभन्दा अलिक केही दिन अगाडि होइन, यो जुन कुमार सागरको गीतको विषयमा विवाद भयो, अब हामीले कहीँ कतै कुमार सागरले यो विषयमा बोलेको त देखेको छैनौँ, तथापि पनि तपाईँहरूले अब हाम्रो चाहिँ एउटा संस्कार संस्कृति सभ्यतालाई माया गर्नुपर्छ, हामी संरक्षण गर्छौँ भनेर तपाईँहरू लामो समयदेखि पनि यो अभियानमा चाहिँ महाअभियानमा चाहिँ जुटी पनि रहनु भएको छ होइन।
हजुर
अब अलिकति के मिसअन्डरस्ट्यान्डिङ पनि भएको हो कि भन्ने कुराहरू पनि हो तपाईँहरूको होइन, अलिकति क्लियर पारिदिनु न, तपाईँहरू के भन्न चाहनुहुन्छ?
मिसअन्डरस्ट्यान्डिङ भने मिसअन्डरस्ट्यान्डिङ चाहिँ छैन खासै चाहिँ। अब अन्डरस्ट्यान्डिङको कुरा गर्ने हो भने हामीले पहिलो जुन पोडकास्ट निकाल्दाखेरि एक हप्ता अगाडि उहाँहरूको पोडकास्ट आएको थियो, जुन सुशान्त प्रधानबाट उहाँको पोडकास्टबाट पोस्ट भएको थियो।
हजुर।
पडबाट सुन्दा तिम्रो त्यो बोली मुटुमा लागेर मन रमायो रे।
त्यसपछि चाहिँ त्यो देख्ने बित्तिकै हामीलाई चाहिँ अब मेरोमा पनि म्यासेज पनि आयो, तर नर्मल होला भनेर हामीले सोचेको थियौँ। तर पछि चाहिँ त्यो राखिरहेको अन्तरालमै म्यासेजहरू आउनु थाल्यो क्या, दाइ यस्तो यस्तो विषयमा यस्तो यस्तो यो लवजको विषयमा चाहिँ यसरी आइरहेको दाइ, दाइहरूले चाहिँ के बोलिदिनु पऱ्यो, यो विषय चाहिँ उहाँहरूसँग पुऱ्याइदिनु पऱ्यो भनेर भनेपछि चाहिँ हामीले अनि सुशान्त प्रधान पोडकास्टको चाहिँ एडिटर उहाँलाई चाहिँ मैले फोन गरेर चाहिँ यो विषय चाहिँ यस्तो यस्तो छ, यसले चाहिँ ठुलो हाम्रो समाजमा नकारात्मक असरहरू पर्न सक्छ, यसले चाहिँ सामाजिक सद्भावनाहरू बेथाउन सक्छ, यो कुरालाई चाहिँ मध्यनजर यसलाई चाहिँ एडिट गर्ने अथवा चाहिँ यो यति सानो बोलेको जुन सुशान्त प्रधान भाइले बोलेको चाहिँ यो चाहिँ हटाइदिनु न है भनेर मैले रिक्वेस्ट पनि गरेको थिएँ क्या। अनि त्यो त्यतिखेर चाहिँ उहाँ चाहिँ जुन एडिटर पोडकास्टको एडिटर चाहिँ म भोजमा छु अहिले भ्याउँदैन जस्तो खालको अलिकति नेग्लिजेन्ट गर्नुभयो क्या। नेग्लिजेन्ट गरेँ फेरि मैले फोन गरेँ, ए तपाईँले नेग्लिजेन्ट गर्नुभयो, यसरी नेग्लिजेन्ट नगर्नु, यस्तो विषयले फेरि यस्तो समाजमा चाहिँ हिजोको दिन पनि यस्तो यस्तो वे हाम्रो सजन श्रेष्ठको उसको साथी भयो नि त अपूर्व, यस्तो केसहरू हिजोको दिनमा नि भएको थियो, यस्तै केसहरू फेरि हुनसक्छ, अलिकति यो चाहिँ क्रिटिकल विषय छ, यसलाई चाहिँ अलिकति यसरी नगरिदिनु भनेर मैले रिक्वेस्ट पनि गरेँ, आग्रह पनि गरेँ। अनि त्यसपछि उहाँले भोजमा छु, म भोलिसम्ममा गरिदिन्छु दाइ, यसो यसो चाहिँ नसोच्नु भनेर भने। अझ मैले त्यतिखेर के पनि भनेको थिएँ भन्दाखेरि तपाईँहरूले फेरि डिलिट गर्ला होइन, डिलिट गर्नुभन्दा अगाडि अरू कुनै च्यानलले तानेर अथवा चाहिँ हामीले भन्दा अरू कसैले चाहिँ यो चाहिँ सामाजिक सञ्जालमा चाहिँ निस्केर भाइरल भएर अर्कै खालको रूप लिन सक्छ, यो कुरालाई चाहिँ अलिकति त्यो सेन्सिटिभली लिनु है, अलिकति यसलाई चाहिँ गहिरेर नै चाहिँ विचार गर्नु, यो चाहिँ यस्तो खालको भन्दा भन्दा नि उहाँले के वास्तै गर्नु भएन क्या। अनि भोलिपल्ट मलाई फोन गर्नुभयो। अब त्यो गरिसकेपछि मैले खासै त्यो मतलब पनि ल ठिकै छ नि त, यो उहाँहरूले गर्छ भनेर गर्छ होला भनेर मैले सोचेर गरिनँ। त्यसपछि भोलिपल्ट म पुरातत्व विभागमा थिएँ, हाम्रो डिजी सौभाग्य म्यामकोमा दोलखाको विषयमा एउटा मिटिङ थियो। अनि त्यतिखेर उहाँले फोन गर्नुभयो, दाइ मैले हटाइदिइसकेँ, एकचोटि हेर्नु 18 मिनटको एउटा चाहिँ त्यो निस्किन बाँकी रहेछ भनेर भन्नुभयो। अनि त्यसपछि मैले ल ठिकै छ नि त भनेर म मिटिङमा छु, मैले फोन काटिदिएँ। अनि त्यसपछि त्यो विषय त्यहीँनिर नै लगभग टुङ्ग्यो भनौँ न। त्यो भइसकेपछि अनि एक हप्ता पछाडि त्यो भिडियो भाइरल हुन थाल्यो क्या, कुमार सागरको चाहिँ यो लवजको विषय भनेर विभिन्न सामाजिक सञ्जालबाट चाहिँ पोस्टहरू आउन थाले। त्यसपछि फेरि हिजोको दिनमा जुन भाइहरूले पठाएको म्यासेजहरू छ नि, उहाँहरूले फेरि दाइ तपाईँहरूले चाहिँ अस्ति हटाइसक्यो भन्नुभएको थियो, फेरि आयो नि त, यो कहाँबाट आयो भनेर भन्यो होइन। त्यो आएको बेला चाहिँ त्यो टिकटकबाट आएको थियो, के एउटा टिकटक छ, अनि त्यसबाट भाइरल भएर चाहिँ अनि मैले त्यो म्यासेजहरू भाइहरूले कल गर्ने बित्तिकै नै मैले के भने भन्दाखेरि फेरि त्यही एडिटरलाई फोन गरेर मैले के भने, ए भाइ यो त फेरि मैले जे भनेको थिएँ, जे चिजको मलाई डर थियो आखिर त्यही भयो होइन। यो चिज तिमीलाई अस्ति नै हटाउ भनेको, तिमीहरूको चाहिँ एउटा टिकटकले तानेर लाने रहेछ, एउटा तिमीहरूको नै सबै एउटा सुशान्त प्रधानको पोडकास्टको नै चाहिँ लगभग तपाईँको 80% 90% चाहिँ भिडियो लगेर चाहिँ उसले टिकटक बनाउने रहेछ क्या। अनि त्यो टिकटकरकोमा छ, यो आइडी छ, तिमीले चाहिँ यो हेर एकचोटि, तिमी त्यो टिकटकभित्र गएर छिरेर हेर, यो आइडीहरूमा चाहिँ यो आइडीमा चाहिँ यसरी प्ले भइरहेको रहेछ, त्यसलाई इमिडिएट हटाऊ भनेर भन्दा त्यतिखेर जम्मा चाहिँ मैले उसलाई म स्क्रिनसटै गरेर पनि पठाएको थिएँ यो टिकटक भनेर। त्यतिखेर जम्मा 15,000ले हेरिरहेको थियो क्या, टिकटकमा चाहिँ 15,000ले हेऱ्यो, तर त्यो चाहिँ तानेर चाहिँ यो हाम्रो अब सोसियल मिडियामा पेजहरूमा वाल छ्यालै आउनु थालिसकेपछि यो अब रोकेर भन्दाखेरि रोकेर पनि रोक्नु नसकिने अवस्था आयो क्या। अन्त के भन्दा भन्यो अब त्यो छिटो म्यासेज पहिला टिकटकलाई हटाउनु लगाऊ भनेर टिकटकलाई हटाउनलाई अनि आधी घन्टामा फोन आएर उसले भन्यो अँ दाइ हटाइदिएछु भने अब हटाएर टिकटकबाट चाहिँ हटियो, तर
धेरैले सेयर गरिसकेका, धेरैले।
त्यो चाहिँ टिकटकबाट तानेर फ्लो चाहिँ त्यो खालको चाहिँ भयो क्या। अनि त्यो फ्लो त्यसरी भयो। अब यो चाहिँ अब मेरो मात्र हातमा रहेन, हिजोको दिनसम्म चाहिँ यो चाहिँ यसले चाहिँ यस्तो खालको समस्या लिन्छ, यसले किनकि लवजको विषय लिएर यसले अर्कै रूप लिन्छ, यस्तो यस्तो भन्दाखेरि पनि तिमीहरूले नेग्लिजेन्ट गर्यो होइन। यो नेग्लिजेन्ट गर्दा गर्दाखेरिको आजको यो समस्या आयो। अनि त्यसपछि अब मेरो कन्ट्रोलमा छैन यो अहिलेलाई होइन। अब यो सबै सामाजिक सञ्जालमा मैले सबैलाई कमेन्ट गर्ने, सबैलाई चाहिँ फोन गर्ने त मेरो सक्दैन नि त। अहिले सामाजिक सञ्जालमा राख्ने बित्तिकै त्यो अनुसारले फ्लो हुन्छ, त्यो फ्लो भयो उसले उसले राखे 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 त्यसरी चाहिँ यो समस्या चाहिँ त्यहाँबाट चाहिँ भएको। अब यसमा चाहिँ म गल्ती नै हेर्ने भने सुशान्त प्रधानको पोडकास्टको त्यही पोडकास्टै गल्ती मान्छु मेन चाहिँ, किनकि सृजना मुख्य कुरा आएको त सुशान्त प्रधान पोडकास्ट हुन्छ नि। जस्तै मैले यो कुनै पनि विषय मैले यो पोडकास्टबाट यहाँ तपाईँकोबाट दियो भने मुख्य त यो टिम पनि त त्यसमा आबद्ध, टिमको पनि त कुरा आयो नि त होइन। कुनै पनि विषय जाँदाखेरि अब एडिट गर्नेलाई यो हटाउनु भन्दाखेरि पनि कुनै विषयहरू अब यही कुरा गर्दै जाँदाखेरि पनि तपाईँलाई आउला नि फोनहरू कति कुनै कुनै त ए यो भाइले बोलेको यो मिलेको छैन, किन त छलफलमा राख्नु पऱ्यो त्यस्तो कुराहरू हो, जान लानु मिल्ने नमिल्ने सेन्सरहरू हुन्छ। पोडकास्ट भन्दै वाक स्वतन्त्र भन्दैन जे मलाई त्यो बोल्न पनि नपाइनेहरू त्यस्तो खालको कुराहरू।
त्यो त पाइँदैन। जस्तो तपाईँहरूको चाहिँ समस्या भनेको चाहिँ नेवारी लवजको चाहिँ अपमान गर्यो भन्ने होइन?
नेवारी लवजको अपमान भयो, यही लवजको कारणले गर्दाखेरि मलाई बोल्न पनि म पहिल्यैदेखि म पीडितै हो क्या भनेर यो लवजको विषयलाई लिएर स्कुलबाट अपहेलित भइरहेको छु म होइन। म लगायत विभिन्न छन् नेवामा चाहिँ तपाईँको यो लवजलाई लिएर नै चाहिँ 90% चाहिँ मान्छे व्यक्तिहरू हुन्छ नि, विभिन्न हामी नेवा समुदायको मान्छेहरू मात्र नभइकन थारू, मगर, लिम्बू जुनै पनि यो जात जातिका हाम्रो दाजुभाइहरू चाहिँ लवजकै कारणले गर्दा पनि धेरै पिछडिएका पनि छन् क्या। यो चिजलाई चाहिँ हामीले मनन चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
हो हो। अब
तर यो लवजलाई लिएर अनि के पनि होइन यो भनेको चल्छ चल्छ भनेर त्यो चाहिँ हुँदैन जस्तो लाग्छ मेरो विचारमा।
पहिला पहिला चाहिँ होइन, जस्तो हाम्रो मातृभाषाको अब टोन त आइहाल्छ नि सबैमा। म लिम्बू भएँ, मेरोमा आउँछ, तपाईँ नेवार हुनुभयो, उहाँ गुप्ता हुनुभयो, आफ्नो आफ्नो टोन त आइहाल्छ होइन।
हजुर हजुर हजुर
र पहिलाको समयमा चाहिँ अलिकति यसलाई चाहिँ अलिकति अपमान गरे जस्तो, खिज्याएको जस्तो, गिज्याएको जस्तो गर्थे। तर अहिले खासै त्यस्तो समय पनि छैन।
हजुर
अहिले त आफ्नो मातृभाषाको इम्पोर्टेन्सहरू धेरै बढेर गएको छ क्या अहिलेको समयमा चाहिँ। र अब तपाईँहरूले केस पनि गर्नुभयो होइन, केस पनि गर्नुभयो।
हजुर।
त्यस पछाडि त्यो केस चाहिँ के भयो त अहिले? अब यो तपाईँहरू मिलिसक्नुभयो कि अब मिलेको छैन कि के छ त अहिले?
ए केस चाहिँ अहिले अब पहिलो कुरा त हामीलाई नै आक्षेप आयो, एउटा त्यो भाइले स्ट्याटस लेख्यो, लेखेर चाहिँ यो नेवाको नेतृत्व गर्नेहरू यिनीहरू नै हो त, सम्पूर्ण नेवा समाजको नेतृत्व गर्नेहरू यति व्यक्ति हो त भनेर चाहिँ हामी जुन चाहिँ त्यतिखेर दर्ता गर्न जाने नर्मल्ली एउटा चाहिँ दर्ता गरौँ न भनेर हामी भद्रकालीमा जम्मा भएर चाहिँ हामी आएको, अनि त्यही फोटो राखेर होइन, मेरो पनि फोटो राखेर सबै अगाडि राखेर, तर हामी व्यक्ति मात्र होइन नि त, हामी त कुनै सङ्घ संस्थाबाट आबद्ध भएर हामी प्रतिनिधि आएको क्या सबै लगभग ठिमीबाट छ, तर एउटै ठाउँको कोही पनि छैन। हामी ठिमी बोडे यता उता तपाईँको ललितपुर, काठमाडौँ, भक्तपुर होइन, सबै ठाउँबाट चाहिँ प्रतिनिधित्व। ललितपुरको पनि तपाईँको कोही शङ्खमूलबाट आएछन्, कोही कताबाट आएछन्, कोही कताबाट आएछन्, एक एक ठाउँबाट चाहिँ गरौँ न त यो चिजलाई चाहिँ प्रोटेस्ट गर्नुपर्छ, यसले फेरि भोलिको दिन चाहिँ अर्कै रूप लिन्छ भन्ने खालको चाहिँ हामी चाहिँ प्रतिनिधित्व आएको छ। तर उसले चाहिँ के भने प्रतिनिधि गर्ने यही हो त भनेर, त्यसपछि यो चिज गरेपछि ल हामी प्रतिनिधित्व होइनौँ भने होइन यसको प्रतिनिधित्व कसले गर्छ त भनेर हामीले त्यो कुरा गर्दा त्यसमा चाहिँ फेरि हाम्रो माथि हाम्रो यो राष्ट्रिय सङ्गठन हाम्रो नेवा देयदबु हाम्रो पवित्र बज्राचार्य दाई हुनुहुन्छ, उहाँ अहिले अध्यक्ष हुनुहुन्छ, उहाँहरूसँग नि हामीले सबै कुराहरू चाहिँ अहिले चाहिँ यो केस राखिरहेछ। तर अहिले महाधिवेशन नेवा देयदबुको महाधिवेशन भइरहेको भएर यो अधिवेशनको कारणले गर्दा यो एक्सनमा चाहिँ जान सकेको छैन। अब पवित्र दाई आउनुहुन्छ र त्यसपछि हामीले चाहिँ यो सबै समग्रमा कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ त्यहाँ हुन्छ।
ए, भनेपछि केस चाहिँ दर्ता गर्नुभयो प्रहरीकोमा?
त्यतिखेरै दर्ता भएको थियो, त्यतिखेरै दर्ता भएको थियो,
दर्ता चाहिँ भइसकेको छ। कतिजना विरुद्ध गर्नुभयो तपाईँहरूले?
त्यतिखेर 4 जना विरुद्ध थियो क्या अरे।
त्यहाँनिर जति हुनुहुन्थ्यो उहाँहरू चारैजना विरुद्ध गर्नुभएको छ।
हजुर,
भनेपछि यो केस सकिएको होइन, बाहिरबाट हेर्दा सकिएको हो कि जस्तो देखियो, तर सकिएको चाहिँ छैन होइन।
सकिएको छैन नै भन्नुपर्छ यसलाई चाहिँ।
तर अब यसमा कस्तो पनि देखियो भने उहाँहरूले त माफी माग्नु भयो नि होइन, त्यो भिडियोहरू पनि देखियो।
हजुर
अब गल्ती त हुन्छ, अब एक हिसाबले होइन, आफ्नो चाहिँ सभ्यतामाथि प्रहार गर्दा सबैलाई चोट पुग्छ, त्यो त होइन भएकै कुरा हो।
हजुर।
तर अब त्यो त्यति ठुलो गल्ती पनि थिएन जस्तो पनि लाग्छ हेर्दाखेरि। तर कहिलेकाहीँ मान्छे एउटा गल्ती नहुने होइन, हुन्छ, तथापि उहाँहरूले त माफी पनि मागिसक्नुभयो। अब यो सानो कुरालाई ठुलो बनाएर जाने कि के गर्ने त अब?
अनि यस्तो छ, माफी माग्नेको कुरामा चाहिँ उहाँहरू होइन कि सजन श्रेष्ठले मात्र माफी माग्यो हो नि त, उहाँहरू चाहिँ भएको छैन त।
ए
हामीले त अझ यसमा अब मुख्य त सजन श्रेष्ठले मात्र माफी माग्यो नि त होइन, उहाँहरू भनेर चाहिँ भन्न मिलेन।
सजन श्रेष्ठको चाहिँ मैले पनि देखिनँ।
यो त्यही भएर अब यो कुरामा त अझ मुख्य हाम्रो चाहिँ रवि दाईलाई छुटाउनै हुँदैन होइन। उहाँले फोन गरेर अब यसमा दोहोरो चरित्रको विषयहरू पनि आएको छ अपूर्व क्षितिजको। अब अपूर्व क्षितिजले एउटा दोहोरो चरित्र भूमिका खेल्ने मान्छे यो रवि शाक्य चाहिँ यस्तो यस्तो हो होइन, दोग्ला भनेर चाहिँ उहाँ अझ रवि दाईलाई दोग्ला भन्ने शब्दै थाहा छैन, मैले त्यही भनिदिएको, दोग्ला भनेको चाहिँ दाइ दोहोरो चरित्र भन्ने खालको चाहिँ यस्तो भन्छ भनेर। अनि रवि दाईले त यतिसम्म भन्यो कि त्यो जुन पछिको चाहिँ जुन हाम्रो टम एन्ड जेरी रवि शाक्य, म चाहिँ रवि दाई भन्छु, अनि उहाँले त यतिसम्म भनेको कि तपाईँहरूले गल्ती त भई सजन श्रेष्ठलाई नै भनेको थियो होइन, अनि यो यस्तो यस्तो भइसकेको छ, यो विषयमा चाहिँ त्यही पोडकास्टमै गएर चारजनै अब सुरु भइसकेपछि 8 बजे 9 बजेतिर त्यही पोडकास्टमा गएर चारैजना बसेर हामीबाट चाहिँ यो लवजको विषयमा चाहिँ हामीले चाहिँ यसलाई सेन्सर गर्नुपर्ने हो अथवा काटेर चाहिँ निकाल्नुपर्ने थियो, यस्तो चाहिँ गर्न सकेन।
रवि दाई भनेको टम एन्ड जेरी हुनुहुन्छ होइन, उहाँ त्यो नामबाट परिचित हुनुहुन्छ।
यो त्यही भएर हामी चाहिँ सुशान्त प्रधान पोडकास्ट चाहिँ यसमा चाहिँ क्षमा प्रार्थी छौँ भनेर चारैजना बसेर इमिडिएट गर्दै भए यो कुरा लम्बिने नै थिएन क्या। अब यसमा दोहोरो चरित्र न हामीले चाहिँ पुलिस स्टेसनमा बोलाएको छ चारैजनालाई, हामीले त रवि दाईले त के भनेको छ भन्दाखेरि एकै ठाउँमा एकै चारैजना छ, अब नेपालको कस्तो कस्तो नियम विधान त राति राति 12-1 बजी हुन्छ भने यो तिमीहरू चारजना गएर चाहिँ एउटा त्यही जुन पोडकास्टबाट सुरु भएको यो विवादित सृजना भएको छ त्यही चिजलाई नै चाहिँ त्यही पोडकास्टबाट सिधाइदिए त पुरै सकिन्थ्यो, उनीहरूले पनि सरी मागिसकेको हुन्थ्यो। अब यहाँ चाहिँ यो सजन श्रेष्ठलाई अगाडि राखेको छ, अनि त्यसपछि तिनजना चाहिँ कता हराएको छ, तिनजना चाहिँ आफ्नै तालमा बसिरहेको छ, कोही कताबाट फोन गर्न लाउने, कोही कताबाट फोन गर्न लाउने, यस्तो खालको गतिविधि। त्यो के गर्नु नपरिकन चारैजना बसेर चाहिँ एउटा पोडकास्टमा हामीले चाहिँ यस्तो भएको गल्ती भने त मानिसबाटै हुने, महादेव जस्तो त सर्वज्ञाता सर्व होइन महादेव महादेवको त गल्ती हुँदाखेरि त त्यस्तो चिजहरूलाई त हामीले गल्तीको माफी हुन्छ भनेपछि गल्तीको हुन्छ नि माफी अथवा चाहिँ त्यस हुन्छ भने अब मान्छेबाट त हुने हो नि गल्ती भनेको होइन, सबैबाट नि गल्ती हुन्छ, हामीबाट पनि कहिलेकाहीँ गल्ती हुन सक्ला, त्यो चिजलाई हामीले त क्षमा माग्नु पनि पर्छ र क्षमा दिनु पनि पर्छ क्या। तर चारैजनाले त्यो हामीले चौकीमा बोलाएको छैन, फेरि त्यसमा चाहिँ फेरि इन्ट्री अपूर्व क्षितिज आयो क्या, यसले त चौकीमा बोलाउँछ है, अब उसको त क्यामेरामा बोल्ने नि बानी, उसको एटिट्युडहरू कमेडियन स्टाइल, ए यसले त चौकीमा बोलाउँछ, चौकीमा बोलाउँछ है, यसले चौकीमा बोलाएर थुनाइदिन्छ यसले फेरि यस्तो खालको है, अँ है।
भनेपछि
उसको मैले हेरेँ क्या त्यो टिकटकमा नि पुरै कमेडी स्टाइलमा यहाँ मान्छेलाई म्यानुपुलेट गरिरहेको छ क्या उसले चाहिँ। तर हामीले त चारजनालाई चाहिँ अपूर्व सजन श्रेष्ठ, त्यसपछि चाहिँ हाम्रो सुशान्त प्रधान, मैले अझ त्यो सुशान्त प्रधानको पोडकास्टलाई मैले भनेको थिएँ, हेर ओहो सुशान्त प्रधान तिमीहरूको पोडकास्ट यस्तो राम्रो भइरहेछ, एडिटरलाई यस्तो राम्रो पोडकास्ट चाहिँ यस्तो हाइपमा छ, जस्तो कि प्रोफेसरहरू, इतिहासविदहरू, संस्कृतिविदहरू, एउटा यो लेभलको पोडकास्ट चलाइरहेको मान्छेले चाहिँ कुन चाहिँ लेभलको त्यो कार्यक्रममा चाहिँ अपशब्दै बोलिदिने होइन, यस्तो यस्तो चाहिँ बोल्दाखेरि तिमीहरूकै पोडकास्टलाई चाहिँ अलिकति चाहिँ हेर्ने नजरिया फरक हुन्छ। एउटा हाइटमा बसिरहेको पोडकास्ट चाहिँ मैले चाहिँ सुशान्त प्रधानको पोडकास्ट चाहिँ हेरिरहेको हुन्छु कति, अब यहाँ उसले हाल्ने बित्तिकै नै चाहिँ सबै नोटिफिकेसन आउँछ, के रहेछ त अपडेट भन्ने खालको क्या जिज्ञासा हुन्छ नि त। त्यस्तो चिजलाई बरु उनीहरूको चिलबिलमा ठिक छ, उहाँहरूको पोडकास्ट चाहिँ मलाई थाहा छैन, पछि साथीहरूले चिलबिल हेर्छ, अब रिल्याक्सले आज पनि बोल्ने जसलाई पनि उडाउने, त्यो कन्टेन्टै अलिकति फरक भयो है तिमीहरूको, मैले भनिदिएको थिएँ क्या पहिल्यै, त्यो खालको लेभलको पोडकास्ट चाहिँ
तपाईँहरूले भन्नु खोज्नु भएको चाहिँ फेरि चारैजना आएर पोडकास्टमा बसेर सरी भन्नु पर्यो, माफी माग्नु पर्यो।
त्यतिखेरै नै बेलुकै नै जुन यो आएर हामीलाई चाहिँ सबै चिज दिइसकेपछि हामीलाई पनि म्यासेजहरू, हाम्रो पनि अब हाम्रो शुभचिन्तकहरू भनौँ न, अभियान नै अब हाम्रोमा धेरै अभियन्ताहरू चाहिँ उपत्यकामा धेरै ठाउँमा छरेर बसिरहेको हुन्छ, काहीँ काहीँ आयो भने अहिले म्यासेज आउँछ, यो ठाउँमा यो भयो, यो ठाउँमा यो भयो, यो ठाउँमा यो भयो भन्ने खालको म्यासेजहरू आइरहेको छ क्या। तर त्यतिखेर हामीले भनेर त्यो इमिडिएट त्यही समयमा गएर 8-9 बजे गएर चाहिँ बसेर ल हामीबाट चाहिँ यस्तो यस्तो गल्ती भएको रहेछ, हामी चाहिँ चारैजना चाहिँ यसरी चाहिँ क्षमा है भनेर एउटा चाहिँ भन्दा भइरहेको त्यो हामीलाई त ए मागिसक्यो नि त क्षमा भनेर भन्नु त, तर त्यहाँ अहिले के भइरहेछ, सजन श्रेष्ठले मात्र क्षमा मागेको छ क्या, अरू तिनजनाले त खै त मागेको यस्तो कुरा।
बनाउनु पर्यो भने तपाईँहरूको चाहिँ जस्तै बब्लुजी, अब अपूर्वा क्षितिज होइन, आजभन्दा केही समय अगाडि, केही वर्ष अगाडि भनौँ होइन, अब कस्तो तपाईँहरू एउटै समुदाय हुनुहुन्छ?
हजुर
हामी चाहिँ तराईतिरको पर्यो।
तराईतिरको।
अब उहाँहरू चाहिँ हजुर, तर यहाँनिर कस्तो कुरा छ भने जस्तै अपूर्व थिचिजले पनि केही अभिव्यक्ति दिएर यतातिर नराम्रो चाहिँ भनौँ जुन चाहिँ साम्प्रदायिकलाई पर्ने कुरा थिए, त्यो विषयमा भइराख्दाखेरि समग्र व्यक्तिहरूले हामी नेपालीहरूले त हेरेका थियौँ।
उहाँ पनि त तराईकै त हो नि।
त्यो कुरा गलत भएर साबित हुँदै गर्दा पनि हामी, किनभने भाषा भन्ने कुरा, धर्म भन्ने कुरा, यो कल्चर भन्ने कुरा कस्तो हुन्छ भने नि, जस्तै अघि भर्खरै कुरा गर्नुभयो, जस्तै उहाँहरूले चाहिँ केही व्यक्ति मात्र गएर चाहिँ मुद्दा हाल्ने कुरा भयो, त्यो भाषा भन्ने कुरा त व्यक्तित्व रूपमा पनि उहाँको हो नि त,
हो।
अथवा त्यो धर्म रूपमा चाहिँ जो व्यक्तिले त्यो धर्मलाई फ्लो गरिरहेछ, मान्य गरिरहेछ, उसको पनि त त्यो धर्म हो नि। भनेपछि हजारजना आओस् या नआओस् त्यसले फरक पार्दैन क्या। मलाई चाहिँ यो कुरा चाहिँ ठिक लागेन, किनभने यो त मेरो ल्याङ्ग्वेज हो नि त। मैले फेरि लिम्बूको ल्याङ्ग्वेजमा उहाँले चाहिँ केही भन्दै गर्दाखेरि मैले त्यसमा पो बोल्नलाई पाइएन त। तर त्यो कुरामा चाहिँ नेवार समुदायले जुन उठायो अपूर्व थिचिजको कुरा विषयलाई लिएर, त्यो एउटा जायज कुरा हो। अनि मलाई लाग्छ अझै पनि त्यहाँदेखि त्यो कुरा चाहिँ सबै हामी नेपालीले हेरिराख्दा पनि हामी त्यहाँदेखि अझै पनि चेतना भएनौँ कि त्यतिखेर पनि त गल्ती भनेर त्यो कुराहरूलाई त सबै कुरालाई समन्वय गर्यो। आज फेरि अर्को यदि एउटा पोडकास्टमा आउँछ भने यस्तो कुरा भनेपछि मान्छेले त्यो कुरालाई लाइटली लियो कि भन्ने पनि कुरा यहाँनिर छ क्या। त्यही भएर आज चाहिँ यो हामी जति व्यक्तिहरू जस्तै यो सम्पदा भन्ने कुरा चाहिँ, जस्तै यो हाम्रो काठमाडौँ भन्ने कुरा चाहिँ जुन चाहिँ यहाँनिर जोगाएर राखेका मठ मन्दिरहरू सबै कुरा हेर्छौँ, त्यो नेवारले मात्र त्यसलाई फिल गरिरहेछ त,
त्यो सम्पूर्ण नेपालीले गर्छ नि।
सम्पूर्ण नेपालीले नै फिल गरिरहेछ नि। भनेपछि म पनि आज भनौँ न 7 वर्ष 8 वर्ष भयो हामी सबैजना सँगसँगै यादवलाल कायस्थ, सुनिल प्रजापति, यहाँका धेरै दाइहरूसँग बिरादाहरूसँग सबैसँग हिँड्यो, यो विषयमा अनुभव गर्यो, फिल गर्यो, हाम्रो कन्ट्रीलाई रिप्रेजेन्ट गरिराखेको कुरा रहेछ। विदेशदेखि आज सारा व्यक्तिहरू आउँदै गर्दाखेरि यी कुराहरूलाई देख्ने रहेछ। भनेपछि त्यो प्रतिको अट्याचमेन्ट हो क्या तपाईँको चाहिँ। जस्तै हामी सम्पदा चाहे हिटी हो कि चाहे फल्चा हो कि, हामी त्यसलाई जोगाउँदै गर्दाखेरि फिल्डमा हिँड्दै गर्दाखेरि त्यो प्रतिको एउटा हामीलाई लगाव भइसकेको हुन्छ क्या। अनि नेक्स्ट टु the mind मान्छे कस्तो हुन्छ भने जो चाहिँ आफ्नो प्रोफेसनलिजम हुन्छ क्या, एउटा प्रोफेसनल हो, चाहे त्यो अपूर्व थिजिसको कुरामा थियो कि चाहे आज जुन हाम्रो भनौँ न पोडकास्ट चलाउने सजनजीहरूले गर्नुभयो, उहाँहरूले आफ्नो एउटा पोडकास्ट रूपले गइराख्नुहुन्छ, तर त्यो प्रतिको कतिको अट्याचमेन्ट कुरा छ भन्ने कुरा म्याटर्स क्या। अब हामी दिनरातै यो कुरामा हिँडिरह भएर अट्याचमेन्ट हामीलाई बढी भयो, उसले किन यो कुरालाई भन्यो भन्ने कुरा हामी एब्सोल्युटली त्यो कुरा राख्छौँ होइन भने त देखाउन सक्नु पऱ्यो, मैले पनि सम्पदामा काम गरेको छु, मैले पनि यहाँ संरक्षणको कुराहरू चाहिँ गरेको छु भन्ने कुरा देख्नु पऱ्यो नि त, योगदान देख्नु पऱ्यो नि त। अब यो विषयलाई लिएर चाहिँ तान्दा तान्दै त्यसलाई अहिले हेर्नु न, मैले चाहिँ
जस्तो अपूर्वाको केसमा पनि उहाँ गलत नै थियो भन्ने लाग्छ तपाईँलाई?
अब समग्र रूपले हेर्ने हो भने जो व्यक्तिले चाहिँ हामी चाहिँ डिपली रुटेड भएर चाहिँ के हो सम्प्रदाय, के हो कल्चर, यसले कन्ट्रीलाई के गरिरहेछ, यसले हाम्रो चाहिँ रहन सहन बिहेभियर, हाम्रो कल्चर, यो कुरालाई चाहिँ कसरी प्रमोट गरिराखेको छ, कसरी हामी त्यसलाई लिएर चाहिँ आफ्नो जीवन यापनै गर्छौँ कल्चरलाई लिएर, त्यो व्यक्तिहरूलाई हट चाहिँ हुन्छ तपाईँको चाहिँ।
जस्तो अब यो जुन कमेडी गरिन्छ नि, अब स्ट्यान्डअप कमेडीमा त्यो उहाँहरूले गर्ने हो होइन। अब यसमा त कमेडी त सबले गरिरहेको हुन्छ नि, जस्तो कि अब तक्मे बुढा चिन्नुहुन्छ नि विल्सन विक्रम राई होइन, उहाँले लिम्बू लभर्सबाटै उहाँले ख्याति प्राप्त गर्नुभयो भन्नै पर्दाखेरि होइन। अब अहिले त धेरै नै राम्रो छ उहाँको कलाकारितामा, तथापि पनि उहाँले सुरुवात त लिम्बू लभर्सबाटै गर्नुभयो होइन। सायद त्यतिखेर लिम्बू समुदायले त्यति धेरै प्रश्न उठायो जस्तो लाग्दैन होइन। अब जस्तो कि सन्दीप छेत्रीज्यूले पनि गर्नुहुन्छ होइन, जस्तै मधेसी टोनमा त झन् कति धेरै गरिरहेको हुन्छ होइन, मधेसी टोनमा त कति धेरै कमेडी गरिरहेको हुन्छ, त्यस्तै प्रोग्रामहरू पनि छ। अनि हरिवंश सर, मदन कृष्ण सर, उहाँहरूले पनि कमेडी गरिरहनुहुन्छ, नेवारी टोनमा भनिरहनुहुन्छ होइन। तथापि पनि त्यस्तोहरूमा चाहिँ खासै प्रब्लम आउँदैन। फेरि यस्तै कुराहरूमा चाहिँ किन आयो भन्ने, फेरि अलिकति नेवारलाई नै चाहिँ किन धेरै दुख्छ भन्ने कुरा पनि कतिले गरेको सुने है, मैले भन्दा पनि त्यस्तो कुराहरू चाहिँ सुने क्या।
हजुर, यो चाहिँ कस्तो हो भने कल्चरली रूपले आज काठमाडौँमा 77 जिल्लाकै व्यक्तिहरू यहाँनिर बसिराखेको छ।
बसिरहेको छ।
नेपालको इतिहास र अहिले जुन चाहिँ हामी प्रत्यक्ष आँखाले भनौँ न हेर्न सकिने र फिल गर्न सकिने हेर्ने हो भने आज सबैभन्दा बढी कल्चरली रूपले, हेरिटेज रूपले नेवारकै सम्प्रदायहरू मलाई लाग्छ आज जीवित राखेको छ यो कन्ट्रीमै भन्नलाई चाहन्छु। त्यो कुरा हामीले प्रत्यक्ष सबैले फिल गर्नलाई सक्छौँ। त्यो कुरा त एउटा समुदायमा भर पर्छ होला नि कि सपोज कुरा एउटा तपाईँले हेर्नुहुन्छ भने जस्तै यो धर्म परिवर्तनको कुरा हुन्छ क्या, अब पहाडतिर अलि धेरै नै क्रिस्चियनिटीमा गए, तर तराईमा किन इन्टरभेन्ट गर्नलाई सकेन? हामी त तराईवासी हो नि त, हाम्रो तराईमा पनि त्यत्तिकै क्रिस्चियनिटी सपोज कुरा फैलिनु पर्ने थियो, तर किन फैलिएन त? हामी त त्यो किनभने त्यो प्रति हामी सेन्सिटिभिटी छौँ नि त, सेन्सिटिभ छौँ नि त हामी त्यो प्रति। त्यसै गरी नेवार समुदायको जुन हेर्ने हो भने यहाँनिर जो व्यक्तिहरूले होइन, त्यो कुरा भन्नलाई मैले चाहिँ खोजेको होइन तपाईँलाई, त्यो कुरा चाहिँ पटक्कै भन्नलाई खोजे होइन, त्यो चाहिँ डाटाले देखाउँछ क्या तपाईँको, त्यो त डाटा हेर्नु पऱ्यो नि त हामीले चाहिँ होइन र।
भनेपछि पहाडेहरू चाहिँ सेन्सिटिभ छैनन् आफ्नो धर्मप्रति, संस्कारप्रति।
त्यो प्रति चाहिँ तपाईँले कतिको अपोज गरिरहेछ, आफ्नो समुदायले कतिको अपोज गरिरहेछ त्यो कुरा हेर्नु पऱ्यो नि त। यहाँनिर हेर्ने हो भने त नेवारी कल्चरको जुन छ तपाईँको यहाँनिर चाहिँ चाहे धनपति दाई हुनुहुन्छ कि विभिन्न व्यक्तिहरू, उहाँहरूले त रियलीमै जस्तै जुन शब्दको कुरा गर्नुभयो नि तपाईँले, यस्तो फ्रेगमेन्टेसन शब्द चाहिँ हामी किन लिएर आउने क्या? जुन कुराले चाहिँ विभाजन हुन्छ, जुन कुराले चाहिँ व्यक्तिलाई इगो हर्ट हुन्छ, त्यस्तो कुरा हामी बोली चाहिँ किन हाल्ने? अन्य पनि कुरा हुनसक्छ कमेडीको वे होइन, तर हामी चाहिँ जनतामै विभाजन ल्याउने कुरा किन गर्ने भन्ने कुरा हो क्या। सपोज कुरा हिजै दीपक बज्राचार्यज्यूले अब हाम्रो नेवारी भनौँ न यस्तोमा चाहिँ भैया आयो कि सिसीवाला आयो कि त्यो कुरा बोलिराख्नुपर्ने जरुरत छ जस्तो लाग्दैन क्या।
उहाँले एक्जाम्पल दिनुभएको थियो, उहाँले सुन्नुभयो, उहाँले सुन्नुभएको, उहाँले त्यो खालको वातावरणमा उहाँ जिउनु भयो, त्यो भएर उहाँले चाहिँ फिल गरेपछि भन्नुभएको।
होइन, इक्जाम्पल हो, सुन्नु, त्यो कुराले त फ्रेगमेन्टेड। हजुर हजुर हजुर, सुन्नु न, त्यो कुरा त अब कतिजनालाई त नपच्न पनि सक्छ नि त। त्यो फ्रेगमेन्टेसन ल्याउने कुरा चाहिँ किन गर्ने भन्ने कुरा हो क्या। आफ्नोलाई गर्नुहोस् न तपाईँले चाहिँ फ्रेगमेन्टेसन बाहेकको कुराहरू गर्नुहोस्, अन्य कुरामा बनाउनुहोस् भन्नलाई चाहन्छु क्या। हामीले चाहिँ मुख्य आजको यो अहिले आएको कुराहरू चाहिँ हामीले एउटा कुराले गरेर आज सबै कुरा लम्बिँदा लम्बिँदा यसमा एउटा डिबेट भइसकेको छ क्या तपाईँको चाहिँ। भनेपछि यो कसले गरायो भने एउटा कमेडीले एउटा कमेडी गर्यो, तर त्यो कुराले कति कुरा डिबेट ल्याएछ भन्ने कुरा पनि हेर्नु पऱ्यो क्या। त्यसको चाहिँ साइड इफेक्ट कहाँसम्म जान्छ, त्यसको चाहिँ मिसन त्यो कुराको जुन बोली हुन्छ त्यसले कतिको प्रभाव पार्छ भनिसकेपछि कसले के गर्यो त्यो कुरा डजन्ट म्याटर्स क्या। नेवारको समुदायमाथि तपाईँको प्रहार हुँदाखेरि नेवारीहरूले आफ्नो बोलिरहेछ, काठमाडौँवासीले आफ्नो बोलिरहेछ, आफ्नो दायित्व फिल गरेछ, अपोज गरिरहेछ। हामीले हेर्न सक्छौँ, जस्तै आज युएस स्ट्रङ्गर भएर गएको छ, अर्को कन्ट्री पनि लिन्छु भनिरहेछ। हामी चाहिँ कुनै कन्ट्रीले अब भनौँ न आफ्नो कन्ट्रीलाई पनि डिफेन्स गर्न सकेका छैन, अर्को कन्ट्री लिन्छु पनि भनिरहेको छैन। भनिसकेपछिको त्यो खण्डनमा सबैको आफ्नो आफ्नो नेचर, आफ्नो आफ्नो प्रविधि हुन्छ नि त। त्यसै गरी यो विषयलाई चाहिँ फ्रेगमेन्टेसन ल्याउने चाहिँ कुराहरू चाहिँ आउँदो दिनमा पनि नगरिदियोस्, यस्तो खाले घटनाहरू नघटियोस्। किनभने जुन कुराले समाजमा अहित गर्छ, जुन कुराले समाजमा फ्रेगमेन्टेसन ल्याउँछ, त्यस्तो खाले कुरा नगरौँ भन्ने कुरा हो।
अब यो ठिकै छ, त्यो मैले अघि पनि भने आफ्नो पहिचान सबैलाई माया हुन्छ, पहिचानको संरक्षण पनि गर्नुपर्छ होइन, आफ्नो संस्कार संस्कृति धर्म सभ्यता सबैले बचाउनुपर्छ, त्यो हरेक नागरिकको चाहिँ कर्तव्य पनि हो होइन।
हजुर,
तर अब जसरी यो कमेडीमा होइन, अब जस्तै गाई जात्रा छ नि, गाई जात्रा नेवारहरूको है, अब गाई जात्राको बारेमा डिटेलमा त मलाई थाहा छैन, तर गाई जात्राको नाम पारेर त्यहाँ पनि कमेडीहरू गरिरहेको हुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर, हाम्रो सापहरू भन्छ त्यसलाई चाहिँ, हामीले नेवारी सापहरू भन्छ।
सापहरू
त्यो चाहिँ राजाको चाहिँ रानीको बच्चा बितेर चाहिँ भनौँ न युवराज बितेर चाहिँ त्यो चिज चाहिँ यसरी दुःखमा, तिम्रो मात्र दुःख होइन, यहाँ बित्दाखेरि सबैको दुःख हुन्छ भनेर दुःखमा परेको मान्छेहरूलाई चाहिँ एउटा चाहिँ दुःख भुलाउनको लागि त्यो चाहिँ एउटा चाहिँ फेस्टिभलै जस्तो बनाएर समग्र देशमा हेरेर यत्रो देशको जनता चाहिँ सबै दुःखी छ, तिमी मात्र भएको चाहिँ होइन भनेर राजाले त्यो एउटा चाहिँ देखाउनलाई गरेको हो क्या।
त्यो त्यसरी सुरु भयो होइन, भयो।
त्यो होइन, त्यो त्यसरी सुरु त्यसरी भयो र यो त बाह्रै मास गाई जात्रा त होइन नि त, त्यो रमाइलो गर्ने पनि ठाउँ हुन्छ, एउटा क्राइट एरिया हुन्छ होइन, जहाँ पनि।
जस्तो हामीले यो अब गाई जात्रै भनेर हामीले चाहिँ हेर्छौँ, कमेडीहरू गरिरहेको हुन्छ, जस्तै हाम्रो मनोज गजुरेल सरहरू होइन, हरिवंश सर, मदन सरहरूले गरिरहनुहुन्छ, उहाँहरूले पनि धेरैलाई ट्रोल गरिरहनु भएको हुन्छ नि त होइन।
हजुर, हरिवंश मदन किन्जीहरू उहाँहरूको उहाँहरूले गर्दाखेरि पनि म तपाईँलाई यसमा भन्छु, उहाँहरूले गर्दाखेरि पनि व्यक्तिलाई राखेर गरे हुन्छ नि त। जस्तै उहाँहरूले नेताज्यूहरूको गर्नुहुन्छ, मन्त्री प्रधानमन्त्रीहरूको क्यारिकेचर गर्नुहुन्छ, उहाँहरूको चाहिँ उहाँहरूलाई चाहिँ आफैमा ढालेर यस्तो खालको भनेर होइन, यस्तो सुन्नु म होइन
होइन, उहाँहरूको पनि इन्सल्ट भइरहेको हुन्छ नि होइन।
होइन होइन, डिफ्रेन्सिएट भने क्या, डिफ्रेन्सिएट।
उहाँहरूको व्यक्ति केन्द्रीकृत हो। यहाँ मान्छेले नबुझेकै यो कुरा छ क्या, व्यक्ति केन्द्रीकृत हुनु र समाज केन्द्रीकृत हुनुमा एकदम भिन्नता छ क्या। व्यक्ति भनेको तपाईँले मलाई मिमिक्री गर्नु न, मलाई के म नै झनै राम्रो हुन्छ नि, ओ मेरो पनि एउटा चाहिँ मिमिक्री हुने रहेछ। तर एउटा सिङ्गो समाजलाई नै चाहिँ लिएर उसको चाहिँ अब अपूर्व क्षितिजको हेर्ने हो भने जन्मदेखि मर्नेसम्मदेखि लिएर त्यो सबैलाई राखेर 12 मिनटमा चाहिँ सबैले चाहिँ हान्दाखेरि त त्यहाँनिर विभिन्न शब्दहरू त्यो सहनै नसक्ने कुराहरू यस्तो खालको चाहिँ हुनु भएन क्या। समाजलाई नै केन्द्रीकृत हुनु, जस्तै तपाईँहरू लिम्बू हुनुहुन्छ भने लिम्बू अब तपाईँहरूको विभिन्न खालको रीतिरिवाज चालचलनहरू होला, तपाईँले सेतो टिका लाउनुहुन्छ, हामीले दसैँमा रातो टिका लाउँदैनौँ, रातै टिका लाउनु पर्ने भन्ने खालको त्यस्तो खालले चाहिँ जानु भएन क्या।
सेतै टिका नलाउने पनि हुन्छन् लिम्बूहरू,
नलाउने पनि हुन्छ, दसैँमा टिकै नलाउनु पनि हुन्छ होइन।
नलाउने पनि हुन्छन्।
जस्तै हाम्रो त दसैँमा रातो टिकै लाउँदैन, अहिले मात्र चाहिँ अलिअलि काहीँ काहीँ लगाइदिन्छ, नत्र हाम्रो त भुइँसिन भन्ने हुन्छ, तपाईँको अरेन्ज कलरको हुन्छ, माथि मोहनी हामीले तान्छौँ। हामीले भन्ने जाँदा हाम्रो दसैँ नै मनाउने होइन खासमा, हामी नेवारहरूले हाम्रो मोहनी मनाउने हो, मोहनीलाई दसैँमा राखेको छ, यस्तो विभिन्न खालको कुराहरू छ क्या।
हो हो,
यो चिजलाई लगेर चाहिँ अब त गाई जात्राकोमै अब फेरि आउँदाखेरि गाई जात्रामा त्यो दिनमा चाहिँ विभिन्न एकजना मात्र व्यक्ति दुःखी होइन कि यो जस्तै म मध्यपुरमा बसेँ भने मध्यपुर ठिमीमा पनि यति धेरै चाहिँ मान्छेहरू चाहिँ बितेकोहरू रहेछ, एकजना दुःख सबै नै रहेछ, त्यही दुःख भुलाउनको लागि भनेर चाहिँ यो व्यङ्ग्यहरू गर्ने अथवा चाहिँ हाम्रो अब जङ्खु गर्ने, व्रतबन्ध गर्ने, बुढो मान्छे हुन्छ व्रतबन्ध गर्ने, जस्तै मेरो बुवा पनि एकचोटि जङ्खु गरेको थियो होइन, त्यो त रमाइलोको प्याटर्नमा।
सुरु भयो
तर हँसाउने भन्दैमा चाहिँ बाह्रै महिना बाह्रै मास चाहिँ गाई जात्रा मनाएर त भएन नि त, त्यसको पनि दिन आउँछ नि। जस्तै हामीले मन्दिर पूजा गर्दाखेरि त मन्दिरको त दिन आउँछ होइन, जस्तै महादेव पूजा गर्दाखेरि कहिले पनि हुँदैन, शिवरात्रि भयो कि चाहिँ लहर लाग्ने।
गाई जात्राको दिन चाहिँ कमेडी गर्दा भयो त्यसो भए, अरू दिन चाहिँ गर्नु भएन भन्ने।
गाई जात्रा होइन, त्यो पनि अब कसरी गर्छ भन्ने कुरा। तर हाम्रो नेवार कम्युनिटीमा चाहिँ पहिला चाहिँ यस्तो खालको नेताहरूलाई पनि दिने थिएन, हाम्रोमा चाहिँ कसरी हँसाउने भनेर चाहिँ के अब मै पनि बच्चा बेला चाहिँ मास्क लगाएर केटी बनेर होइन, क्यामेरा बोकेर आयो भनेर त्यो जिस्काउँदै घिन्डाङ घिसी भन्दै त्यसरी चाहिँ हिँड्ने हो नि त। तर यो पछिल्लो चरण चाहिँ पछि पछि हुँदै आएर अब उहाँहरू पनि सजग हुनुभयो फेरि, अब हरिवंश दाईहरू, मदन कृष्ण अङ्कलहरू उहाँहरू पनि सजग हुनुभयो नि त। अब यो चिजमा चाहिँ जानु हुँदैन, किनकि समय परिवर्तन भएर आउँदैछ नि त। हिजोको समय अर्कै थियो, आज चाहिँ सङ्घीय गणतान्त्रिक लोकतन्त्र आइसक्यो, फेरि यसमा पढ्दै जाँदा अब यो चाहिँ बोल्दाखेरि कम्युनिटीलाई के होला कि भनेर उहाँहरू सजग हुनुभयो। अब नयाँ चाहिँ अब हामीले पनि गर्दा हुन्छ, हामी पनि उहाँहरूले त गर्यो भनेर उहाँहरूले देखि देखि सिकी सिकी आउनेहरूले उहाँहरूले चाहिँ अब यो चिजहरूलाई चाहिँ यस्तो यस्तो हो भन्ने सन्देश चाहिँ जानु पऱ्यो क्या।
जस्तो यो कुमार सागरको गीतमा होइन जुन विवाद भयो नि, यो चाहिँ टोन लवजै नै तपाईँहरूको प्रमुख समस्या अथवा तपाईँहरूलाई त्यसले दुखायो कि अथवा त्यो शब्द बिगार्यो, गीतको शब्द बिगार्यो भनेर हो कि? मैले चाहिँ तपाईँहरूको जुन एउटा विज्ञप्ति देखेको थिएँ त्यहाँनिर चाहिँ लवज भनेर लेख्नु भएको थियो होइन।
हजुर,
अब नेवारी टोन हो, नेवारी टोन त्यसरी नै बोल्छ त, हामी लिम्बू त्यसरी नै बोल्छ त होइन। अब त्यो त्यस्तै छ त, किन त्यसमा चाहिँ चित्त दुखाउनु पर्यो भन्नेहरू पनि छ नि त फेरि होइन। अब नेवारीको टोन छ, त्यो टोन त्यही हो, नेवारीकै टोन हो, तर त्यो टोन आफैमा मिठो छ, आफैमा युनिक छ। लिम्बू मेरो टोन आफैमा मिठो छ, आफैमा युनिक छ होइन। अब त्यो त्यही हो भन्दाखेरि चाहिँ किन चित्त दुखाउनु पर्यो भन्ने पनि छन् के।
त्यही त, त्यही लवजलाई लिएर चाहिँ लवजलाई तोडमोड गरेर अपशब्द चाहिँ निकाल्ने भनेर छ नि। जस्तै त्यो टोन त तपाईँको उहाँको त्यही गीतलाई नै हेर्नु न, उहाँ कुमार सागरजीको आमा
त्यहाँ वर्डलाई नै छाडा कुरामा लगिदिएछ क्या, समस्या चाहिँ त्यो हो नि त।
लग्दैछ क्या भनेपछि त्यो मात्र नभइकन
त्यो छाडा कुरा होइन नि त त्यो वर्ड।
टोनमा होइन, मैले भन्नु खोजेको तपाईँहरूको टोनमा प्रब्लम हो कि त्यो शब्द बिगार्यो भन्ने प्रब्लम चाहिँ नबुझेँ क्या मैले नि।
मुटुमा लागेर ए लमा यस्तै हुँदो रहेछ यार, म अहिले पो रियलाइज गरेँ मैले यार है।
टोनमा पनि एउटा प्रब्लम भयो।
तर टोन त
उहाँहरूले चाहिँ यदि म तपाईँलाई यही कुरा भन्छु, यदि चाहिँ सजन जस्तै म पनि नेपाली मेरो लगभग प्रश्न छ, 100% नभए पनि मेरो 90% सजन, तर मैले त्यस्तो खालको चाहिँ म अभिव्यक्ति चाहिँ गर्दैन होला क्या, किनकि उहाँको त त्यो सबै क्लिन भएर उहाँले पनि अरू समुदायले हेप्यास गरेर गर्नुभयो क्या। सजन श्रेष्ठले पनि उहाँ पनि त्यो प्रश्न छ, मेरो त प्रश्न छ, यो नेवारहरूको त के प्रश्न छ र, म पनि
उहाँ पनि नेवारै, त्यहाँ नेवार होइन, सुशान्त प्रधान पनि नेवार भयो, सजन श्रेष्ठ पनि नेवार भयो होइन, अरू दुईजना नभए पनि नेवार त उहाँहरू पनि नेवार कम्युनिटीकै हुनुहुन्छ नि त।
त्यही त नेवार भन्दैमा अब नेवार कस्तोलाई भनिने भन्ने कुराहरू पनि यहाँ छ क्या कुराहरू। जस्तै नेवार भन्दैमा चाहिँ जस्तै तपाईँ पनि काठमाडौँको यहाँको रहन सहन, यहाँको जात्रा संस्कृति सबै चिजमा तपाईँ होमेर तपाईँ आत्मा तपाईँले लिनुभयो भने तपाईँ पनि नेवार बन्नुहुन्छ। हिजो नेवारलाई नै यही नेवार भनेको चिजै बुझेको छैन भन्ने मान्छेहरूको कुरा मैले त्यही कुरा भन्दैछु। नेवा भनेको त के तपाईँलाई त्यो पहिला बुझ्नु पऱ्यो क्या। नेवा भनेको हिजोको दिनको सभ्यता थियो, पछि राष्ट्र पनि भयो, नेवा भनेको राष्ट्र पनि भयो। एकचोटि एक कालखण्ड हेर्दा त्यो हिजोको अनुसरण हेर्ने तपाईँले हेर्नु भने लिच्छिबी, किराँती होइन, अब तपाईँको मल्ल ठकुरी जुजुहरू उहाँहरू पनि नेपालको यहाँ आएपछि नेवा भयो। जस्तै तपाईँ कोरियामा जाँदाखेरि चाहिँ तपाईँ कोरियन हुनुहुन्छ, त्यहाँको तपाईँले सबै चिज भाषा लिनुभयो, सबै चिज लिएर त्यहाँको नागरिकता लिनु भएपछि तपाईँ कोरियन हुन्छ क्या। नेपाल यो नेवा पनि त्यो खालको चाहिँ राष्ट्र हो नि त हाम्रो होइन।
हो।
त्यो चिज चाहिँ बुझ्नु पऱ्यो क्या, त्यो चिज चाहिँ बुझेको छैन। अनि नेवा नेवा म मेरो नाम मैले प्रजापति राख्दैमा मैले नेवारलाई चाहिँ मैले कुनै पनि जात्रा यता के मतलब नगरिकन ए यो त्यो भनेर भन्ने म पनि नेवा हुँदैन क्या।
अब तपाईँहरू के भन्नुहुन्छ त? अब यो जस्तै यो कमेडी गर्दा चाहिँ कसरी गर्नु पर्यो त? अब तपाईँहरूले अब यसको पनि क्राइटेरिया बनाउनु पर्यो भने, रुल्स रेगुलेसन्स बनाउनु पर्यो भने चाहिँ कस्तो गर्नु पर्यो त? तपाईँहरूको माग चाहिँ के हुन्छ त अब?
अब हाम्रो माग भन्दाखेरि यो सरकारले अब कमेडीले चाहिँ कतिसम्म क्राइटेरिया दिने, सेन्सर कस्तो हाल्ने होइन। अब हामी त कानुन बनाउने मान्छे होइन, हामी त एउटा अभियान मात्रै चलाइरहेको।
तर माग त गर्नु पर्यो नि त।
अब माग त अब यो अब हाम्रो कुनै पनि समुदायलाई सम्प्रदायलाई कुनै पनि उनीहरूलाई चाहिँ नसुन्ने गरेर एउटा कमेडीहरू चाहिँ त्यसरी चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
के भन्नुहुन्छ तपाईँ?
यसमा चाहिँ जो समुदाय फुटाउने र फ्रेगमेन्टेसन हुने कुराहरू चाहिँ त्यो कुराहरूलाई चाहिँ अलि बढी त्यताप्रति चाहिँ प्रहार नगरिदिएको चाहिँ एकदमै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँहरूलाई त त्यस्तो लाग्छ, अब कतिलाई चाहिँ के लाग्छ भने त्यो त सामान्य कुरा थियो नि, किन यसलाई ठुलो इस्यु बनाउनु पर्यो भन्नेहरू पनि त छन् नि होइन, सामाजिक सञ्जालमा दुई पक्ष नै छ नि होइन।
छ तपाईँ त्यो त जहाँ पनि हुन्छ, दुई पक्ष नै हुन्छ।
यो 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 विषयमा चाहिँ यो लवजको विषय होइन, यो विषयमा चाहिँ यसरी बोल्ने हाम्रो भाइ बहिनीहरू बढी छ। भाइ बहिनी भनेको तपाईँको 15-16 वर्षदेखि लिएर 16देखि 25 वर्षको चाहिँ अलिक धेरै छन्, त्यसपछि 30 वर्षमा पुग्दा अलिकति कम छ। अरू यो सबै चाहिँ अब लवजको अब किनकि उनीहरू अहिलेको भाइ बहिनीहरू भनेको न भाषाबाट दमन भए, न लेखाइबाट दमन भए, न पढाइबाट दमन भए होइन, उनीहरू सबै चिजमा काहीँ पनि दमन भएन क्या। तर हामी एज अ हामी 35 वर्ष क्रस गरेकाहरू त उहाँहरूले बोल्न जानिएन, लेख्न जानु भएन, यता कि पढ्न पनि के नेपालमा अहिले त्यही भएर यो चिजले चाहिँ धेरै ठाउँमा इम्प्याक्टमा असर पारिरहेको छ क्या। तपाईँको राजनीतिक क्षेत्रमा हेर्नु, तपाईँको शिक्षाको क्षेत्रमा हेर्नु, तपाईँले जागिरको क्षेत्रमा हेर्नु, तपाईँको यतापि चाहिँ यो कुनै पनि न्युजहरू यसरी वक्ता बोल्ने क्षेत्रमा हेर्नु, यो पछाडिको कारण यही कुराहरू। तर अहिलेको भाइ बहिनीहरू चाहिँ ए हामीलाई त हाम्रो मेरो साथी हामी त खोइ हाम्रो यस्तो सानो सानो कुरामा त मतलबै हुँदैन, तपाईँहरूलाई चाहिँ किन यस्तो क्युरियोसिटी, यो चाहिने कुरै होइन भनेर उल्टो हामीलाई पनि गाली गर्ने मान्छेहरू, किनकि उहाँहरूले नबुझ्या हो क्या।
यही भाषाको भोग्नु भएन, उहाँहरू दमन हुनु भएन।
त्यो भोग्नु भएन नि त होइन।
यद्यपि म एउटा चाहिँ म त्यतिखेर चाहिँ सामाजिक शिक्षामा उयो गर्दा दसैँको उयो गर्दाखेरि मेरो 10 मार्क्स काटेर चाहिँ मलाई स्कुल जान मन नलाग्ने मान्छे एकजना म पनि छु क्या, पीडित।
10 मार्क्स चाहिँ किन काट्यो?
10 मार्क्स कस्तो भन्दा तपाईँको दसैँको विषयमा एसे लेख्नु भन्दाखेरि मैले एसे चाहिँ दसैँको विषयमा लेखेँ, तर हाम्रोमा दसैँ भन्दा नि मनी भयो।
अँ अँ अँ
तर स्कुलको हाम्रो त्यतिखेर समयमा आजभन्दा भनौँ न 20 वर्ष अगाडिको कुरा होइन, 20 वर्ष अगाडि मैले त्यो एसे लेख्दाखेरि चाहिँ मैले मेरो अब हाम्रो यतापट्टि भाइसमा दाईहरू, दाजु पोबु भन्ने टोलमा भाइसमा हाम्रो दाईहरू चाहिँ राति 3 बजे आएर चाहिँ टोल टोलमा एउटा एउटा राँगा ल्याउँथ्यो क्या त्यतिखेर त्यो समय कालखण्डमा।
अँ
टोल टोलमा राँगा ल्याउँदा उहाँहरू चाहिँ टक्क आउने, दसैँ मात्रै फेरि काट्ने, फेरि उहाँहरूको व्यवसाय त्यो होइन कि दसैँमा आएर चाहिँ ठुल्ठुलो खुकुरी लिएर आएर यसरी काटेर हाम्रो चाहिँ यसरी ओरेन्ज कलरको टिका लाएर मनी लाउँछ, रातो टिका त्यस्तो चाहिँ नलाउने, त्यस्तो खालको मैले चाहिँ एसे लेख्दाखेरि एक पानाको लेख्दाखेरि मलाई चाहिँ त्यहाँबाट चाहिँ यस्तो पनि हुन्छ भन्ने खालको चाहिँ अभिव्यक्ति त्यस्तो खालको म माइनस भयो नि त।
ए अँ
त्यो मात्र नभइकन अस्ति हर्सिदीमा हाम्रो के कृष्णगोपाल भाइ दाईको घरमा अरे उहाँको भान्जाको व्रतबन्धमा बिहेको भोजमा जाँदाखेरि एकजना दाई समीर दाई भन्नेलाई यसोसम्म पनि गऱ्यो कि रे, आइरहेको स्कुलमा चाहिँ क्लासमा चाहिँ नेपाली बुक समात्न लगाएर बेन्चमाथि उठाएर अनि पढ्न लगाउने अरे क्या। अनि उहाँको त वाक्य नै केही नमिल्ने, यताउता त्यो बोल्दाखेरि पनि ततर मम आउने म्यामदेखि लिएर सबै त्यो क्लासको सबै हँसाएर राख्ने अरे क्या।
ए त्यो गर्नु भएन हो, त्यो त ह्यारेसमेन्ट
अनि त्यो त ह्यारेस भयो नि त, एउटा थ्रेट भयो नि त।
हाम्रो
भइहाल्यो नि।
अनि उहाँहरू वान छ होइन, यो चिज त त्यस्तो गर्दाखेरि
तराईको झन् कति छ यस्तो चाहिँ, हामी बोल्नै नआएर तपाईँको एकदमै यसमा कति सङ्घर्ष गरेको छौँ क्या हामीले। यो अहिले जुन टोन आइरहेछ मेरो नै, यो टोन ल्याउनलाई कति सङ्घर्ष हो, कति सङ्घर्ष नभए त उपर गइहालेछ तल गइहालेछ।
त्यो सङ्घर्ष
हामी पहिला बोल्थ्यौँ यहाँनिर आउँदाखेरि पुरै लन्टै गरायो क्या तराईबाट त त्यो गर्दाखेरि त
अनि यसरी यसरी ह्यारेस, त्यही त
तर
यस्तरी ह्यारेस भइरहेको कुराहरू चाहिँ अब यो अहिलेको भाइ बहिनीहरूलाई थाहा छैन क्या।
थाहा छैन अहिले नयाँ जेनेरेसनमा।
यो भाइ बहिनीहरू उहाँहरू चाहिँ ए यस्तो जाबो कुरा यस्तो उहाँहरूलाई जाबो, अझ यो भनिरहेको छ नि सानो तिललाई चाहिँ पहाड बनाएर क्या होइन, त्यो भन्ने कुरा छ।
हो, त्यो पनि आइरहेछ।
तर होइन, यो हाम्रो लवज, यो हाम्रो संस्कृति, यो हाम्रो सभ्यता, यो सम्पदा भनेको चिज, यो चिजलाई चाहिँ मान्छेहरू उहाँहरूले पहाड जस्तो कुरालाई चाहिँ तिलको कुरामा लिएर आएर गर्नुभयो। यति मात्र भन्दै गर्दाखेरि यो अहिलेको जुन कन्ट्रोभर्सी लगभग सके जस्तो भइरहेको बेला फेरि अर्को एउटा ऱ्यापर आएर नाम टोकेर होइन त्यसरी ऱ्याप पनि हान्ने। अब यो कारवाही भएन भने के हुन्छ,
को ऱ्यापरले फेरि त्यस्तो गर्नु?
हप्ता दिनमा आइसक्यो, अब फेरि हामीलाई त म्यासेज आउँछ विभिन्न, हामीलाई त दाइ यस्तो आयो यस्तो आयो भनेर भन्ने आइसक्यो।
आउँछ नि मान्छेले त यसमा त अब ल्याइरहेको छ क्या। स्ट्रिक्टली तपाईँको नियम मन ल्याएन भने अरूले फलो गर्छ, अरूले ए
अँ अँ
म तपाईँलाई देखाउँछु अहिले म
यस्तै त हो भन्दै ल गर्दै जाउँ भन्ने कुरा जान्छ क्या।
अब यस्तो
जस्तो कि अब जस्तै यो जस्तो कुनै पनि कमेडी गर्दाखेरि होइन, यो कसैको मातृभाषाको लवजै प्रयोग गर्नु भएन भन्ने हो कि के हो तपाईँहरूको?
हजुर होइन, त्यसलाई बिगार्नु त्यसमा सुन्नु न, नेवारको जस्तै हजुर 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 अँ अँ
जस्तै जस्तै मधेसी टोनको पनि कुरा गरौँ न होइन, धेरै छ नि त्यस्तो कार्यक्रमहरू, प्रोग्रामहरू नै छ, टिभीमा त छ त्यस्तो प्रोग्रामहरू देखिरहेको हुन्छ होइन। त्यो लवज चाहिँ प्रयोग गर्नु भएन कि कस्तो हो भन्नुहोस् त?
होइन, त्यसलाई चाहिँ अब जस्तै अस्तिको कुरा हेर्ने हो भने त्यसलाई त छाडा शब्दमा लगेको छ नि त। त्यो त हाम्रो पनि सुन्नु न, मधेसी शब्दलाई छाडा शब्दमा लग्यो भने त हामी पनि अपोजिटली बोल्छौँ यो विषयमा त
होइन, त्यही त मैले भन्नु खोजेकै त्यही हो क्या। त्यही त मैले भन्नु खोजेको, त्यो लवजमा आपत्ति हो कि त्यो शब्दलाई बिगाऱ्यो भन्ने कुरामा आपत्ति हो भन्ने नि नबुझ्यौँ के।
होइन। यसमा त अब सुन्नु न, हाम्रो मधेसी समुदायको कुरा गर्ने हो भने हामीलाई त अब भैया पनि भन्छ, मधेसी पनि भन्छ होइन। भाषा अब बोल्नु साथै यो त मधेसी हो भन्ने कुरा जज गरिहाल्छ हेर्ने हो भने होइन। अनि त्यसले पनि अब तपाईँको हेराइ नजरदेखि लिएर डिफ्रेन्ट कुरा।
पहिचानै त्यही हो त।
अब यहाँनिर तपाईँले भन्नुभएको कुरा चाहिँ बिगारेर एउटा वर्डलाई चाहिँ अर्को वर्डमा चाहिँ छाडा शब्दमा कन्भर्ट गर्नु त्यो चाहिँ ठुलो मिस्टेक हो क्या तपाईँको चाहिँ।
त्यो चाहिँ मिस्टेक हो, तर नेवारी लवजको चाहिँ होइन।
त्यो चाहिँ अब ल
त्यो चाहिँ अलिक क्लियर पारिदिनु न, धेरैले नबुझेको हो कि जस्तो लाग्छ कि।
त्यो ठ्याक्कै भयो
मैले त्यही कुरा भनिरहेको छु तपाईँलाई, लवजलाई लिएर कसरी जाने भन्ने कुरा क्या। लवजमा भन्ने नि तपाईँलाई अघि नै मैले भनेको थिएँ,
शब्द बिग्रियो, त्यो देखियो, गल्ती देखियो त्यहाँनिर होइन। अब लवज चाहिँ के हो त? लवज चाहिँ त्यो बोल्नु पाइने कि नपाइने?
होइन। लफज त एउटा व्यक्तिले अर्को भाषालाई चाहिँ उच्चारण गर्दाखेरि फरक त आउँछ। जस्तै तपाईँले मेरो मधेसी भाषा बोल्दै गर्दाखेरि तपाईँले एक्ज्याक्टली बोल्न सक्नुहुन्छ, सक्नुहुन्न नि त।
सक्नुहुन्न तपाईँले पनि त म मेरो जस्तो लिम्बू टोन ल्याउन सक्नुहुन्न होला।
लिम्बू मैले नि सक्दिनँ नि त। तर यसको मतलब म सक्दिनँ भन्दाखेरि तपाईँको भाषालाई चाहिँ मैले चाहिँ बिगारेर अर्को छाडा वर्डमा लान्छु भन्ने होइन नि त होइन।
अँ अँ
त्यो चाहिँ तपाईँले चाहेर गर्नुभएको कि इन्टेन्सनली गर्नुभएको कि, एउटा भन्छ जानी जानी, एउटा भन्छ अन्जानमा क्या तपाईँको चाहिँ त्यो कुरा चाहिँ फरक कुरा पर्छ क्या होइन।
अँ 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 हो,
एउटा बोल्दा बोल्दै ल बोलियो, एउटा चाहिँ इन्टेन्सनली त्यो वर्डलाई त्यहीँसम्म लगिदिनेमा चाहिँ पनि कुरा हुन्छ क्या।
बोलियो।
अब त्यो चाहिँ कुन रूपको हो क्राइम भन्ने कुरा हो क्या यहाँनिर चाहिँ।
जस्तो तपाईँहरूको चाहिँ अब उहाँको सुनियो होइन, अब जुन यो उहाँहरूको विवादको कुरा, जस्तै मधेसीको विषयमा चाहिँ तपाईँको जस्तै विभिन्न प्रोग्रामहरू बनिरहेको कमेडीहरू, त्यो चाहिँ गर्नुहुन्छ कि हुन्न?
हजुर हजुर हजुर, हामीले चाहिँ अहिलेसम्म खासै त्यस्तो कुराहरूमा चाहिँ विरोध गरेको छैन, किनभने त्यस्तै खाले रूपले चाहिँ आइसकेको छैन। तर हाम्रो चाहिँ हेर्ने हो भने जुन धर्म जोगाउनेको कुराहरू हेर्ने हो भने हाम्रो तराईको कुराहरूमा चाहिँ यही बिचको पनि घटना हो, हाम्रो चतुरानन्द ठाकुरजीको यता लक्ष्मीपुर पताइरको त्यो चाहिँ धर्म परिवर्तन गराउने भन्ने कुरा थियो। व्यक्तिहरू चाहिँ अब आएर चाहिँ पढाउने, जुन चाहिँ हिन्दू धर्मलाई क्रिस्चियनिटीमा कन्भर्ट गर्ने त्यस्तो खाले आउँदाखेरि तपाईँले तराईको कति भिडियोहरू पनि हेर्नुभयो होला। अब त्यसलाई चाहिँ एकदमै नराम्रै तरिकाले हामी प्रतिकार गर्छौँ। अहिलेसम्म भइ पनि रहेछ। अहिले हाम्रो लवजमा चाहिँ सुन्नु, अहिले हाम्रो लवजमा चाहिँ ठ्याक्कै अट्याक पनि भइसकेको छैन।
लवजहरूमा चाहिँ प्रब्लम छैन तपाईँ?
अनि मान्छे फेरि पहाडको मान्छे चाहिँ ठ्याक्कै गएर बोल्ने पनि तपाईँको तराईमा, किनभने त्यो हुन्छ क्या तपाईँको बस्ती, तराईको मान्छे यहाँनिर आइरहेछ क्या तपाईँको चाहिँ, पहाडको मान्छे गएर चाहिँ म्याक्सिमम् चाहिँ हाम्रो तराईतिर चाहिँ जुन इनर तराई छ त्यहाँ गएर चाहिँ बसिरहेको छैन भन्दाखेरि धेरै त्यस्तो प्रहार भएको तपाईँले पाउनुहुन्न।
जस्तै अब भैया कहाँ से आया रे तू भन्यो भने रिस उठ्छ कि उठ्दैन भन्नुहोस् त?
होइन, ती उनले चाहिँ हाम्रो चाहिँ ट्राई चाहिँ गरिरहेको हो नि त बोल्नलाई। कति व्यक्ति चाहिँ हेपेर नै बोल्छ होइन, कति व्यक्ति चाहिँ हेपेर नै बोल्छ, कति व्यक्ति चाहिँ अब चाहँदै चाहँदै आफ्नो चाहिँ साथीभाइको नाताले बोलिरहेको हुन्छ। जस्तै उहाँहरूले नै मलाई बोल्छ, मैले नि त उहाँहरूसँग काम गर्दा आज 7-8 वर्ष भयो, बोलिरहेको हुन्छ नि त मलाई, ए बबी भैया कता से भन्छ, आफ्नो ट्राई गरिरहेको हुन्छ। तर त्यो इन्टेन्सन के छ भन्ने कुरा पनि हामीले पनि फिल गर्नु पऱ्यो क्या। उसले मलाई गुड
जस्तै भैया
सिक्नलाई बोलायो कि जस्तै
फिल त गर्नु पऱ्यो नि, तपाईँले मलाई राम्रो सम्झेर भनिरहनु भएको छ कि इन्टेन्सनली हेपेर भनिरहेको छ, त्यो कुरा त हामीलाई नै फिल हुन्छ नि त। तपाईँले बोलेको अनुसार, तपाईँको एक्सप्रेसन अनुसार थाहा त हुन्छ नि।
त्यो फिल त हुन्छ। जस्तै यो भैया भन्ने शब्दमा पनि कहिलेकाहीँ विवाद भएको सुनिन्छ, यो भैया भन्नु चाहिँ राम्रो हो कि होइन, अथवा तपाईँहरूलाई यो कुराले चाहिँ अलिकति पिन्च पर्छ कि पर्दैन?
होइन, जस्तै तँ भन्ने शब्द छ नि, त्यो सबैभन्दा माया गर्ने व्यक्तिलाई पनि तँ भनेर भनिन्छ, अर्को चाहिँ हेपेर पनि भनिन्छ क्या। त्यो चाहिँ अब प्रस्तुत गर्दै गर्दाखेरि चाहे त्यो काठमाडौँमा होस् कि चाहे त्यो अन्य बाहिर ठाउँ होस् कि, आफूसँग अगाडि भएको चाहिँ व्यक्तिले चाहिँ मलाई के भनेर ट्रिट गरिरहेछ क्या त्यो भैया शब्दमै। उसले माया मलाई जहिले पनि गरिराखेको व्यक्ति हो, मसँग राम्रो व्यवहार गरिरहेको हुनसक्छ। त्यो बोल्दाखेरिको तँ र त्योभन्दा गरिने अगाडिको व्यवहार र त्यसपछिको व्यवहारले पनि म्याटर्स गर्छ क्या त्यो तँ भन्ने शब्दलाई चेन्ज गर्नलाई। त्यसै गरी त्यो भैया भन्ने पनि शब्दलाई त्यो व्यक्ति युज टुली आइरहेछ कि त्यो व्यक्तिसँग कस्तो खाले मैले व्यवहार गरिरहेको छु कि भन्ने कुराले चाहिँ फरक पार्छ क्या। त्यो बोलीले मात्र इन्स्ट्यान्टली चाहिँ फरक पारिहाल्दैन क्या।
पारिहाल्दैन, तर उहाँको इन्टेन्सन कस्तो छ भन्ने कुराले चाहिँ
इन्टेन्सन पनि अनि अगाडिको बिहेभियर कस्तो छ, पछाडिको पनि बिहेभियर कस्तो छ मैले तपाईँप्रति गर्ने क्या, त्यसले चाहिँ म्याटर्स गर्छ।
बिहेभियर।
भनेपछि तिनवटा कुराले चाहिँ यहाँनिर म्याटर्स गर्यो क्या। उहाँले भनेकै कुरामा हेर्ने हो भने त्यो नेवार समुदायको जुन हाम्रो कुरा छ, अब जतिजना व्यक्ति हुनुहुन्थ्यो अब त्यो कुरालाई चाहिँ इन्टेन्सनल्ली भनौँ न यदि त्यहाँनिर लगिया छ भने सबैजनाले मिलेर सरी माग्नु पऱ्यो नि त, एकजनाले मात्र माग्ने होइन नि त। आपत्ति त्यहाँनिर छ क्या। You pretend to be म सरी जस्तो मात्र क्या, यहाँ चाहिँ एक्चुअलमा आउनु पऱ्यो क्या, हो नै भनेर क्या, यदि गरेछ भने।
भनेपछि त्यो लवजमा कमेडी गर्न पाइयो, तर त्यसलाई तोडमोड गरेर बिगार्न पाइएन होइन? कमेडी त गर्नु पाइयो नि, जस्तै होइन नेवारी टोनमा, मधेसी टोनमा, लिम्बू टोनमा गर्न चाहिँ पाइयो कमेडी, तर तोडमोड गर्नु पाइएन भन्ने होइन तपाईँहरूको?
अब त्यो मैले त यो चिजलाई पनि फेरि मैले चाहिँ गर्नै पाइछ भनेर म भन्नेवाला म आधिकारिक व्यक्ति पनि होइन, होइन। अथवा यो गर्दा चाहिँ हुन्छ, यति यति गर्दा चाहिँ क्राइटेरियामा जान पाइन्छ भन्ने म त्यस्तो खाले कुनै पनि विषयले चाहिँ यो समाजमा चाहिँ नेगेटिभ छवि त्यो जुन छ नि, नकारात्मक विषय चाहिँ छरिनु त्यस्तो खालको चाहिँ हुनु भएन क्या।
छैन,
त्यो भयो भने अब समाजले त्यसलाई स्वीकार चाहिँ स्वीकार्दैन भन्ने कुरा भयो नि त।
अब के गर्नुहुन्छ त यो चाहिँ? अब कस्तो भने अब एक हिसाबले होइन गल्ती सबैबाट हुन्छ र अब त्यहाँ केही केही गल्ती पनि भयो पनि होला होइन, तर पनि अब
यो गल्तीको मात्र कुरा रहेन क्या तपाईँको चाहिँ। यो कस्तो कुरा हो भने यसले कहिलेकाहीँ चाहिँ दुर्घटना निम्ति आउँछ क्या, कुरा बुझ्नु भएन। अब त्यही दिन मानव धेरै व्यक्ति गएर अब हातपाई गरिदिएको भए, मानव नराम्रो भइदिएको भए त्यहाँ स्टुडियोभित्र होइन, समाज अराजक भएर आइदिएको भए होइन, समाजले होइन यसले त एकदमै त्यो गर्यो, धेरैलाई चित्त नबुझेर एकैचोटि जाउँ अहिले नै भनिदिएको भए, त्यस्तो खाले दुर्घटना न्यूनीकरण गर्ने घटाउने कि हामीले त्यस्तो खाले दुर्घटनालाई ल्याउने एउटा वातावरण बनाउने भन्ने कुरा हो क्या। त्यो त आफैमा हामी संयम हुनु पऱ्यो नि त। यो आज डिबेट किन भइरहेछ भने म नै राइट छु भन्ने कुरा छैन क्या, उहाँ नै राइट हुनु फुल टुली फुल राइट हुनुहुन्छ भन्ने कुरा छैन क्या।
संयम त
तर यो डिबेट किन भइरहेछ भन्ने कुरा, यस्तो कुरा समाजमा ल्याउने कि नल्याउने, ल्यायो भने यसको फ्युचर चाहिँ तपाईँको कस्तो खाले दृश्य आउन सक्छ, कस्तो खाले घटनाहरू घट्न सक्छ।
त्यही त मैले भन्न खोजेको कि त यो लवजमा गरिने कमेडीहरू चाहिँ बन्दै गर्नु पर्यो भन्ने हो कि अथवा मैले भन्नु खोजेको तोडमोड गर्न पाइएन तर बोल्न पाइयो भन्ने हो कि
अब यो त गरिराखेको व्यक्तिले पनि फिल गर्नु पर्यो नि त।
यस्तो छ यो कुरामा
यदि समाजमा यदि यस्तो खाले तपाईँको बायसनेसहरू उठ्छ भने किन गर्ने, नगर्ने?
नगर्ने भनेपछि नगर्ने, यो लवजमै हो, कसैको मातृभाषाको लवजमै कमेडी गर्ने
त्यो हामी फेरि दिने राइट्स दिने पनि होइन,
यस्तो राइट्स
भएन
सुन्नु, त्यो हामी राइट्स दिने व्यक्ति पनि होइन,
दिनलाई अहिले अस्ति
होइन।
त्यो आफैले फिल गर्नु पर्यो मान्छेहरूले,
राइट्स दिने नदिने त त्यो ठाउँमा छ, तर पनि जस्तो तपाईँहरूको त माग हुन्छ, भनाइ चाहना त हुन्छ नि, त्यो चाहना चाहिँ के छ त?
यस्तो छ म्याम।
होइन?
अब यो विषयमा म एउटा हजुरलाई यो कानुनको विषयमा हामी अस्ति पछिल्लो यो चिज भइसकेपछि हामी भाषा आयोग गएको थियौँ। भाषा आयोगबाट अब यो चिजहरू चाहिँ किनकि भाषा हो नि त यो, अब हामी त नेपालमा विभिन्न जात जातिमा भाषा वेशभूषा भएकाहरू छौँ। यो चिजमा चाहिँ भाषा आयोगले अब कस्तो खालको नियम बनाउँछ त भन्ने कुरा त भाषा आयोग यो यति गर्दाखेरि के हुन्छ त, कस्तो चिजहरू चाहिँ हामीले क्राइटेरिया बनाउने त भन्ने कुरा चाहिँ निर्धारित गर्ने चाहिँ भाषा आयोग हुन्छ। जस्तो यो चिज त हामीलाई त आएको भएर समाज चाहिँ उत्रिएको भयो। अब यो अघि हाम्रो बबलुजीले भन्नुभएको जस्तो कुनै चिज गर्दाखेरि समाजमा चाहिँ एकैचोटि हात हपाई हुन्छ भने यो चिज त अपूर्व क्षितिजको केसमा त भएको हो नि त होइन। यस्तो चिज चाहिँ अब अपूर्वलाई त घरमा उसको घर पेप्सी कोला थियो होइन, पेप्सी कोलामा त्यहाँ भाइहरूले दाइ यस्तो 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 भने ए के गर्नु हुँदैन यस्तो चिजमा भनेको, के हुन्छ कस्तो हुन्छ त्यो चिज चाहिँ हेर्नुपर्छ भनेर ऊ त आफै सरेन्डर गर्न आएको थियो नि त। त्यसमा फेरि यही चिजमा चाहिँ फेरि जोड्यो, रौदैले जोड्यो, त्यहाँ त समाजले नै चाहिँ उसलाई चाहिँ सबैले चाहिँ उसलाई थुन्नुपर्छ भन्ने कुरा हो। तर उसले चाहिँ फेरि चिप पपुलारिटी, यो चाहिँ हामीले भन्नै पर्ने कुराहरू छ कि किनकि सम्पदा संरक्षण महाअभियानले हिजो विगत 7-8 वर्षदेखि यति धेरै काम गरिसकेको छ कि हामी चिप पपुलारिटीको लागि आएन। आजसम्म पनि म भन्छु, आजसम्म एउटा पनि इन्टरभ्यू मैले दिएको छैन आजसम्म पनि, यत्रो वर्ष पहिलोचोटि हो मेरो होइन।
अझै पहिलोचोटि भयो।
यसरी बोलेको बबलु भाइहरूले बोल्थ्यो होइन पहिल्यैदेखि, म बोल्नेमा भन्दा म काम गर्नेमा पर्थ्यो।
हामी फेरि यस्तो खाले यो डिबेटवालामा आउँदैन, तर समाज चाहिँ शान्त हुने वातावरणमा चाहिँ गर्नु पर्यो क्या।
हिजोको दिन हेर्ने हो भने हिजोको दिन मैले सबै लिस्टिङ गरेँ क्या। अपूर्वलाई धन्यवाद पनि भन्छु क्या म यहाँबाट। किन धन्यवाद गर्छु भन्दाखेरि क्वेसन मार्क गरेर हामीलाई गर्दाखेरि मैले पनि अब डकुमेन्टेसनहरू पुऱ्याउनु पर्ने कुराहरू मैले देखेँ। त्यसपछि काम कति गर्यो त आज 2.5 वर्ष कहाँ हुन्छ कहाँ हुन्छ सोल्टाहरू भनेर उसको उद्देश्यबाट काम कहाँबाट के के गर्छ, अनि 2.5 वर्षमा हामीसँगै आएर ठोकिन्छ यिनीहरू, अनि यिनीहरू यस्तो हो त, यिनीहरू के गर्यो त भन्छ। ए भाइ तिमीहरूले चाहिँ के गर्यो होइन, हामीले यो 2.5 वर्षदेखि होइन 2.5 वर्षमा मात्र हामीले यो सरकारले गर्नुपर्ने कामहरू हामीले गऱ्यौँ क्या।
हेर्न आउनु एकपटक भन्नुहोस् न।
सरकारले हेर्न आओ, welcome छ सबैलाई, हेर्न आउनु। सम्पदा संरक्षण महाअभियानले कति काम गरेको छ त्यसलाई पनि एकचोटि हेरौँ, क्रस चेक गरौँ हो कि होइन रहेछ, गफ मात्र हानेको कि के रहेछ त। हामीले चिप पपुलारिटी चाहेको छैन।
हेर्नु पर्यो।
हामीले सुन्नुहोस्, यो सकाउँछु म तपाईँलाई, चिप पपुलारिटी हामीलाई चाहेको छैन आजसम्म।
अब हजुर,
मैले भनिहालेँ नि, इन्टरभ्यू सुद्धा त नदिने मान्छे म आज किन बोल्न परेन, किनकि धेरै चित्त दुख्यो क्या। यत्रो वर्ष खाइ नखाइ आफ्नो घरमा दाल भात खाएर आएर होइन, अब फेरि दाल भात भन्दाखेरि यो अर्कै कुरा, आफ्नै घरमा खाना खाएर आएर दालै भात ल दाल भात खाएर आएँ, अब दालमोट चिउरै खाएर आएँ होइन, यसरी खाएर आफ्नो सम्पदा सम्प्रदाय बचाउनुपर्छ भनेर हामीले यसरी हिँडेको मान्छेहरूलाई चाहिँ आएर चाहिँ कमेडी जस्तो तिमीहरूबाट हामीलाई छोएर चाहिँ नेवा समुदायलाई चाहिँ छोयो भने चाहिँ यो चाहिँ भाइरल हुन्छ, भाइरल हुने आश त उहाँहरूमा छ नि त, किनकि कन्टेन्ट त उहाँहरूलाई चाहिएको हो नि त।
ए त्यो चाहिँ हो।
जति पनि नेवालाई छोयो कि चलायो कि यिनीहरू सबै आउँछ, अनि त्यसपछि भाइरल दुई तरिकाले हुन्छ नि त, कोही राम्रो काम गरेर भाइरल हुन्छ, कि नराम्रो काम गरेर भाइरल हुन्छ।
हो, कोही नराम्रो काम गर्नु
हामीले त कति काम गर्यो उहाँ यस्तो हेर्ने हो भने त अहिले यो दिपक बज्राचार्यज्यूको त्यो कन्टेन्टमा हेर्ने हो भने पनि हामीले दिपक बज्राचार्यज्यूलाई नै कारबाही गरे क्या, तपाईँले लाखे नचाउनु पाउनु हुँदैन। विराटनगरमा चाहिँ यही कुरा हुँदै जाँदाखेरि विराटनगरमा लाखे नचाउँदाखेरि बार डान्समा लाखे नचाए, कोही सालसा नचाउने, कोही रोनाल्डो लाखे निस्किने, यस्तो हुँदै गर्दाखेरि चाहिँ अनि हामीले चाहिँ समात्यो पनि विराटनगरमा मेयर साहबले उयो गरेर समातिसकेपछि त्यो भइसकेपछि चाहिँ त्यो डान्स बारमा चाहिँ लाखे नचाएको क्या।
केमा समात्नु भयो विराटनगरमा?
अनि त्यसपछि उहाँलाई कारवाही गर्ने, उहाँले के भन्नुहुन्छ, दिपक बज्राचार्यले चाहिँ कारवाही लाखे नचाउनु हुने, उहाँलाई पहिला कारवाही गर्नु, हामीले चाहिँ किन कारवाही लाखे नचाउनु नहुने भन्ने खालको अभिव्यक्ति गरेपछि चाहिँ ल उहाँले चाहिँ तपाईँले लाखे नचाउनु पाउनुहुन्न भनेर हामीले पहिला गऱ्यो। उहाँको भान्जा के थियो नाम,
उहाँले त केमा नचाउनु भयो र? उहाँले आफ्नो प्रोग्राम कन्सर्टमा।
उहाँले नचाउनु भयो तर हेडब्याङ हान्नुभयो क्या उहाँले। त्यसपछि उहाँको उद्देश्यमा चाहिँ के भयो भन्दाखेरि झाँक्री नचाउनु भयो क्या। झाँक्रीको एउटा सिद्ध साधना प्राप्त गर्नलाई कति तपस्या हुन्छ उहाँहरूको, त्यो लुगा लाउनलाई कति तपस्या गर्नुहुन्छ होइन, त्यो चिज त बम्बु समाजै आउनुभयो फेरि। ल उहाँहरूले त यसो गर्ने बम्बु समाज, जुन बम्बु समाज भनेको झाँक्रीहरूको समाजै आएर चाहिँ उहाँहरूलाई कारवाही गर्नु। तर हामीले चाहिँ के गर्यो भन्दाखेरि त्यति
तर उहाँले भन्नुभयो कि सङ्गीत सँगसँगै चाहिँ आफ्नो कल्चरलाई पनि प्रमोट चाहिँ गरिरहेछौँ र त्यो हामी गर्न पनि चाहन्छौँ होइन, देश विदेशमा चाहिँ हाम्रो कल्चर पनि यति रिच छ है भनेर देखाउन चाहन्छौँ भन्ने खालको उहाँको अभिव्यक्ति थियो क्या।
सङ्गीत उहाँको अभिव्यक्ति कल्चर देखाउनलाई उहाँले भन्नुभयो, तर उहाँले कल्चर देखाएर चाहिँ उहाँ चाहिँ प्रमोट हुनुभयो क्या।
उहाँले कल्चर प्रमोट भन्दा नि यो दुईतर्फी पनि छ नि, प्रमोट पनि भयो, तर त्यही लाखे झाँक्रीले गर्दाखेरि पनि त उहाँ प्रमोट भएको हो नि त होइन।
कल्चर पनि त प्रमोट त भयो नि त, होइन र? त्यो प्रमोट हुनु त राम्रै कुरा त हो नि दुईतिरै।
तर उहाँले त उहाँ त व्यावसायिक रूपमा त यो कल्चर प्रमोट गर्, तर हामी व्यावसायिक रूपमा होइन नि त। हामीले कति
होइन, मैले भन्न खोजेको असर नपरिकन जुनै तरिकाले पनि होइन कल्चरलाई प्रमोट त गर्न पाइयो नि त, आफ्नो कल्चरलाई असर नपरिकन।
कल्चरलाई प्रमोट गर्न पाए, यो कल्चरलाई प्रमोट गर्नेको नाममा होइन लाखेले कहिले हेडब्याङ हान्छ त? लाखेले हेडब्याङ हानेर होइन, अब यही कुरालाई लिएर अर्को अर्को उहाँलाई सिको गरेर नयाँ पुस्ताले भनौँ न, नयाँ पुस्ताले यो अब जस्तै बार डान्सरमा नचाएको तपाईँको यो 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 विरोध पनि गर्नुभयो, हामीले त्यो कुरामा पनि छलफल पनि गऱ्यो।
त्यो चाहिँ भएन, त्यसको चाहिँ उहाँले विरोध पनि गर्नुभएको थियो।
त्यसपछि ननचाउनु भनेर उहाँले एलओडीमा नचाउनु पनि भएन, हामीले उहाँको घरमा बसेर ल यसो यसो चाहिँ हुन्छ बरु हामीले पनि त्यतिखेर के भएको थियो भन्दाखेरि उहाँको लाखे बहिनीले उहाँले नै लगभग सबै चाहिँ उहाँले पूजा गरेर धुप बालेर होइन, खालि खुट्टा नै नचाउनु हुन्छ त्यो कुराहरू
उहाँले सबै त्यो एउटा नीति नियम विधि अनुसार नै गर्नु चाहिँ हुँदो रहेछ।
नचाउनु पाए। तर उहाँहरूले पनि क्लबतिर लगेर होइन, क्लबतिर एलओडी जस्तो क्लबहरू उहाँहरू त्यो हुने ठाउँमा त्यस्तो ठाउँमा त नचाउनु पाएन नि, किनकि पछिल्लो चरणमा हामीले जस्तै लाखेको हेर्ने नुवाकोटमा लाखेको हामीले फापा मुकुटदेखि लिएर वस्त्र सबै हाम्रो अभियानबाट तर्फबाट भयो। त्यसपछि तपाईँको चाहिँ यहाँ भक्तपुरमा भयो, भक्तपुरमा 100 वर्षपछि रञ्जितकार समाजबाट लाखे निकाल्यौँ हामीले होइन। त्यस्तै गरेर हामीले लाखेको दौरानमा हुँदै आएर उहाँलाई भएको क्या। अनि त्यसपछि तपाईँको यहीँ चन्द्रगिरी नगरपालिकामा हाम्रो कुन चाहिँ यो त्यो ठाउँमा भाइ बहिनीले त्यहाँ पनि विवाद थियो, लाखे कसो कसरी नाच्यो भनेर त्यो कुरा पनि यस्तै भिडियो भाइरल हुन लाग्थ्यो, ल यो सामसुम बनाउनुपर्छ भन्ने खालको कुराहरू त्यो लाखेको एउटा सेक्टरमा चाहिँ त्यसरी चाहिँ उहाँको कुरा आएको हो क्या।
अब जस्तो अब हामी अन्तिमतिर पनि छौँ र अब चाहिँ यो केसलाई चाहिँ अब सकाउँदा हुँदैन, अब यसलाई तन्काउने कि के गर्ने त?
हजुर
अब यो जस्तै अघि भन्नुभयो सजन श्रेष्ठज्यूले पनि माफी माग्नु भएको छ होइन, र अब उहाँहरू पनि अवेर हुनुभयो अब यस्तो गर्नु हुँदैन भन्ने कुराबाट।
अब हजुर
अब यसलाई चाहिँ किन अगाडि बढाउनु, अब यसलाई चाहिँ यहीँनिर सकाउँदा हुन्छ कि हुँदैन त?
सकाउने, अब यो सकाउने नसकाउने भन्ने कुरामा मसँग आज अब जस्तै हिजोको दिनमा नै अब हामी जुन जुन एउटा बिचमा एउटा इन्ट्री आयो नि त, एउटा अपूर्व क्षितिज हाम्रो भाइ खत्रै कमेडियन स्टाइलले नै इन्ट्री आयो क्या।
होइन, उहाँले त भन्नुहुन्छ जस्तो एउटा नि एउटा विवाद हुन्छ त त्यहाँनिर बोल्ने पक्ष विपक्ष त धेरै आउँछ है, फेरि त्यो फेरि अपूर्व क्षितिजको कुरालाई नै लिएर यति ठुलो चाहिँ इस्यु पनि बनाइराख्नुपर्छ जस्तो लाग्दैन।
सुन्नु न, उहाँले आउँछ आउँछ
उसलाई लाग्यो भन्यो होइन, फेरि तपाईँहरूलाई राम्रो भन्नेहरूको पनि त जमात छ नि त होइन, अनि फेरि तपाईँहरूलाई राम्रो भन्यो भन्दा अर्को पक्षले फेरि कारबाही गर्ने भन्न त मिलेन होला।
अच्छा ठिक छ ल, उहाँले तर अब यो विषयमा चाहिँ अब मैले त्यही भन्ला थिएँ, अब अलि लामो हुन्छ त्यो म छोटाएर भन्छु। अब अहिलेको समयमा चाहिँ हामीले नेतृत्व नगर्ने भनेपछि यो चिजको चाहिँ सबै नेतृत्व चाहिँ अहिले हाम्रो राष्ट्रिय सङ्गठन हाम्रो नेवाः देव दबुले लिने भन्नुभएको छ। अब उहाँले कसरी गर्नुहुन्छ उहाँहरूको हातमा छ, हाम्रो हातमा अहिले हातमा भन्नाले हाम्रो उयो नै भूमिका छैन। अब नेवाः देव दबुले यो विषयलाई चाहिँ लिएर कसरी प्रतिक्रिया दिनुहुन्छ नेवाः देव दबुले गर्नुहुन्छ। हामीले चाहिँ यो विषयमा यो गर त्यो गर यस्तो हुन्छ हामी यो भनेर यो बोल्ने हामीलाई अधिकार पनि छैन अहिले, नेवाः देव दबुले गर्छ यो चिज चाहिँ।
नेवा दबुले चाहिँ गर्छ अब।
अब हिजोको दिनमा त्यो जुन फर्स्ट फेजमा नै चाहिँ भएको भए पोडकास्टबाट नै माफी माग्दाखेरि पनि हामीले चाहिँ यो चिजलाई चाहिँ यसो गर्नुपर्छ भनेर हामीले पनि त्यो अनुसारले चाहिँ कुरा अगाडि बढ्थ्यो। अब यो अहिलेको समयमा चाहिँ के भन्दा भाषा आयोग पुगिसक्यो, यसमा तपाईँको चाहिँ हाम्रो आदिवासीको चाहिँ यतापट्टि लावर्नी यसमा हुनुहुन्छ, फेरि यतापट्टि वकिलहरूको लिस्ट यता हुनुहुन्छ, के गरेर जाने त भन्ने कुरा। अब यो चिज चाहिँ पछि पनि फेरि नदोहोरोस्, यो फेरि भन्नै पर्ने कुराहरू छ। जस्तै यही चिज गरिराख्दाखेरि अब यसले चाहिँ अहिले चाहिँ नर्मल्ली अहिले छोडिदियो भने जस्तै ऱ्यापर आइसक्यो एउटाले चाहिँ होइन, अब पोडेहरूलाई जे भए त्यही पोडे यस्तो रे उस्तो रे भनेर ना जातै टोकेर समुदायलाई नै त्यो एउटा चाहिँ एग्रेसिभ त्यस्तो गरेर बनाउने, फेरि अहिले छोड्यो भने भोलि आज एउटालाई भन्ला, अब जस्तो हामी म कुमालेको छोरो भयो, ए त्यो भाँडा बनाउने यो त्यो भनेर ऱ्याप हानिदिएला, भोलि चाहिँ हाम्रो मधेसी भाइलाई चाहिँ यसरी चाहिँ यता आइदिएला, विभिन्न जात जातिलाई लिएर यसरी आयो भने कसरी चाहिँ यसलाई कन्ट्रोल गर्ने त, यो मेकानिजम कसरी तयारी गर्ने त भन्ने कुरामा त जानु सोच्नु पर्छ होला नि त, राज्यले सोच्नु पर्ला। भाषा आयोग यत्रो विभिन्न निकाय चाहिँ यत्रो सरकार छ त, हो सरकारले कसरी यसलाई चाहिँ सेफ ल्यान्डिङ गराउने, सेफ ल्यान्डिङ भन्दाखेरि पनि अब यो कुन चाहिँ सेन्सर राखेर काम गर्ने भन्ने कुरा त्यसमा चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ।
भनेपछि यो केस चाहिँ मिलि नसकेको अवस्था नै छ र अब यो तपाईँहरूको अधिवेशन भइरहेको छ, त्यस पछाडि यसको प्रोसेस हुन्छ भन्ने कुरा हो होइन।
हजुर
जस्तै अपूर्व क्षितिजको केस चाहिँ मिलिसक्यो होइन कि के भएको छ?
अपूर्व क्षितिजको केसमा अहिले तपाईँको चाहिँ चारवटा मुद्दामा एउटा तिनवटा चाहिँ लगभग त्यो भएको छ, एउटा चाहिँ बाँकी छ। उसले भनेर थाहा भएको थियो, मलाई त्यो पनि थाहा थिएन, नत्र त उसले चाहिँ एउटा छ भने मैले पछि
ए उहाँको त्यो केस अझै पनि सल्भ चाहिँ भएको छैन।
सल्भ भएको छैन, किनकि उहाँलाई चाहिँ 10,000 धरोटीमा अब अहिले उति मात्र भएको तारिक अब तपाईँको बकपत्रहरू यिनीहरू भइरहेको छ। अस्ति चाहिँ उहाँले नामै टोकेपछि राजु साकेज्यू हाम्रो उहाँले गरिरहनु भएको रहेछ, उहाँलाई नै चाहिँ अनि दाइ के छ त भन्दाखेरि यो चिज चाहिँ यसो यसरी भइरहेछ भन्ने खालको चाहिँ मैले थाहा, यो म त के छ भने अब त्यतिखेर भइसकेको थियो, भइरहेको होला नि त के होला नि त भनेर सोचिरहेको थिएँ। तर पछि चाहिँ राजु साके दाइकै नाम, वकिल साहबकै नाम लिइसकेपछि अनि उहाँसँग सोद्धाखेरि चाहिँ उहाँको केस बाँकी छ। अनि उहाँले चाहिँ अब यो केसलाई चाहिँ कसरी आइरहेछ भनेपछि सजन श्रेष्ठलाई यो चिजबाट चाहिँ सफाइ पायो, अपराध केही भएन भने उहाँले चाहिँ त्यो नजिर लिएर एउटा नेवारको छोरालाई चाहिँ यो त्यस्तो चिज हुँदाखेरि चाहिँ माफी, अनि मलाई चाहिँ किन चाहिँ भन्ने खालको त्यो खालको चाहिँ अभिव्यक्ति आयो भने चाहिँ उहाँ त क्लिन चिट पाउनु भयो नि त। फेरि त्यो खालको हुनसक्छ है, मेरो अनुमान, यो चाहिँ मेरो व्यक्तिगत मेरो आफ्नो अनुमान भयो।
तपाईँको अनुभव। हजुर,
उहाँले गर्दाखेरि चाहिँ नेवारले नै चाहिँ यसरी चाहिँ मजाक गर्दाखेरि चाहिँ कानुन नलाग्ने, अनि मलाई चाहिँ किन कानुन लाग्ने त भन्ने खालको त्यो खालको चाहिँ उहाँले नजिर लिनलाई चाहिँ उहाँले यस्तो चाहिँ गर्नुभयो कि झन् उचालेर झन् विभिन्न खालको लालछना लगाउनेदेखि लिएर जस्तै यसमा चाहिँ तपाईँको माइन्ड डाइभर्टको लागि चाहिँ एउटा चाहिँ हृदय ताम्राकार भन्ने एकजना व्यक्ति खडा गरेर होइन, यो चाहिँ अब हाम्रो यो म तपाईँलाई यो लाइनमा लान्छु, म तपाईँलाई यो लाइनमा लान्छु।
नलाग्ने। त्यो होइन, यो चाहिँ त्यो जस्तो होइन, सजन श्रेष्ठको फ्यामिलीलाई जुन खालको त्यो आएको थियो होइन, धम्कीहरू आयो र सजन श्रेष्ठले पनि मेरो विचारमा त्यहाँ केस गर्नुभयो होला होइन।
यो स्ट्राटेजिकली म तपाईँलाई बुझाउँछु यो कुरा।
यो मान्छे चाहिँ को?
यो स्ट्राटेजिकल्ली जस्तै तपाईँ एउटा केसमा केन्द्रीकृत हुनुहुन्छ भने अब तपाईँलाई मैले डिस्ट्र्याक्ट गर्नलाई के गर्नु पऱ्यो भन्दाखेरि जस्तै यो केसमा चाहिँ डिस्ट्र्याक्सन भनेर हृदय ताम्राकार यतातिर गयो, यतातिर अपूर्व क्षितिज आयो, सिङ्गल यसरी अट्याक भएन क्या। यसरी जानु पर्दाखेरि तिनतिरबाट हुँदाखेरि मान्छेले डाइभर्सन डिबेट भयो क्या। अनि कोही मान्छेले ए यो नेवारले पनि यसो गरे, यदि नेवार भइदिए भए नेवारले चाहिँ एउटा व्यक्तिलाई त्यस्तोसम्म तल्लो दर्जाको चाहिँ गाली चाहिँ गर्दैन थियो होला, त्यस्तो चाहिँ गर्दैन होला।
त्यो त्यस्तो तपाईँहरूको समूहबाट गरे होइन त्यो काम चाहिँ।
होइन, यो हाम्रो समूह, किनकि हाम्रो समूहबाट गरे भए त त्यो हृदय ताम्राकार भन्ने मान्छे त ए दाइ यस्तो यस्तो गरेको थियो, ए भाइ यस्तो यस्तो भएको थियो, ए भतिज भनेर त आउँथ्यो होला नि। तर त्यो कोही पनि आएको छैन, हामीले नै उल्टो केस हाल्ने छौँ, यसलाई छानबिनै गर्नुपर्छ।
ए
यो हाम्रो चाहिँ अस्ति मिटिङबाट समातेको छैन, यसलाई चाहिँ छानबिन गरेर यसलाई समात्नै पर्छ।
अनि अझैसम्म समातेको छैन?
यो यस्तो यस्तो खालको चाहिँ अराजकता फैलाउने व्यक्तिहरू तत्त्वहरूलाई चाहिँ हामीले पनि यस्तो चिजहरूलाई चाहिँ समातेर के कारबाही हुन्छ लानुपर्छ भनेर हाम्रो पनि मागै छ। हामीले पनि त्यो केस हाल्छौँ, त्यो हृदय ताम्राकारलाई हाल्छौँ, हामी पनि हाल्छौँ।
हजुर। ए तपाईँहरू पनि हाल्दै हुनुहुन्छ। अब जे होस् होइन, यो केस मिलोस्, हामी यही कामना गरौँ होइन।
हजुर,
र अब आइन्दादेखि कसैले पनि अब कसैको चाहिँ एउटा सम्मानप्रति चाहिँ कसैले पनि ठेस नपुर्याउँ, त्यही कामना गरौँ। र अब यो तपाईँहरूको केस पनि अब चाँडै मिलोस्, मैले यति भने।
होइन केस त हामीले पनि मिलाउनलाई त पहिल्यैदेखि जेरोदेखि हामी त केस मिलाउनलाई नै बसिरहेको हो नि त।
मिलाउनु होला, यो केस चाँडै मिलाउनु होला।
मिल्नु पनि पर्छ, किनकि हामी यो साझा फुलबारी भनेर हामी विभिन्न जात जाति भाषा वेशभूषा एकै ठाउँमा यत्रो वर्ष त बस्यो भने यो चिज चाहिँ हुनु पनि पर्छ होइन।
मिल्नुपर्छ हो त नि।
यो मिल्नलाई भनेर हामीले चाहिँ सानो आगो हुँदाखेरि नै ए भाइ यो त गलत भयो, यसले चाहिँ ठुलो दन्किन सक्छ है भनेर भन्दा भन्दाखेरि नि एउटा नेग्लिजेन्ट गरेर वा हामी त खतरा त्यो पिआर भएको, हाम्रो युट्युबमा च्यानलमा यति मान्छे छ, यति छ उति छ भनेर चाहिँ उहाँहरूले नेग्लिजेन्ट गरेको करामत यो आज देख्नु पऱ्यो क्या। नत्र त हामीलाई त न फ्यानको मतलब छ न हामीलाई फलोवर्सको मतलब छ। हाम्रो विगत यत्रो वर्षदेखि खाइ नखाइ आफ्नो तालमा बसेर त्यहाँ पानी भनेको छैन, घाम भनेको छैन, पानी भनेको छैन, घरमा परिवार केही नभनिकन त यो चाहिँ चिज चाहिँ हो है भनेर आज यति चिज गरिराख्दाखेरि चाहिँ देशले पनि हिजोको दिनमा नेताहरूको घोषणापत्रमा शिक्षा स्वास्थ्य रोजगारी र त्यो दियो भने त आज त धर्म कला संस्कृतिको भनेर एजेन्डा नै बनाइदियो नि त। त्यो हाम्रो लागि खुसीकै कुरा हो नि त। त्यस्तो चिजले हिँड्दा अनि बिचमा आएर कमेडीले आएर एउटा भनिदिने अर्कोले आएर अर्को भनिदियो भने हामी चाहिँ के यो के भन्ने अब यसको त म त त्यो नै छैन क्या।
हुन्छ, के भन्नु छ अन्तिममा छ?
हस्, धेरै धेरै धन्यवाद होइन, पहिलोपल्ट बोले के
ल हस्, thank you. अब त्यही त, अब कामना गरौँ सबै चाँडै समाधान होस्।
हस् राम्रो होस्।
हस्, thank you.